बटन छ 0/1 लेखेको, थिचिदिउँ न एकचोटि।
3.1 यहाँ दिने, 3.2 यहाँ दिने, त्यो सब इन्टरफेस बनाउने कि यहाँ बनाउने त्यही नि। भिल्यान ट्रङ्क यसलाई बनाउने, यसलाई बनाउने, यसलाई बनाउने,
दुई दुईवटा स्विचबाट भिल्यान ट्रङ्क क्रिएट गरेँ अनि त्यो ब्रिजमा गएर अनि यो स्विचबाट अर्को स्विचमा जाँदाखेरि
हो, भिल्यानबाट ट्रङ्क बनाउँदा पनि हुन्छ, ट्रङ्कबाट ट्रङ्क बनाउँदा पनि हुन्छ।
एचआरबाट
सब
सुरु गर्नुपर्छ अब।
दुईजना हुन्छ।
ल, स्प्यानिङ ट्री प्रोटोकल है, लेयर 2 को प्रोटोकल हो यो स्प्यानिङ ट्री प्रोटोकल। यसो सुन्दाखेरि चाहिँ है, स्प्यानिङ ट्री भन्दाखेरि कता कता हैन स्प्यानिङ लुपको कुराहरू आए जस्तो त्यस्तो गेस गर्न सक्नुहुन्छ है। यो टपिकको बारेमा केही बेसिक नजान्दा नि राम्रो, म जिरोदेखि नै लान्छु। राउटिङ नबुझ्दाखेरि पनि फिल्डमा काम गर्न सकिएला कुनै कुनै केसमा है। राउटिङ त जान्नुपर्छ, जान्न त राउटिङ नजान्दा पनि फिल्डमा काम चल्ला, इन्जिनियर बन्न सकिएला। तर एसटिपी जानिएन भने चाहिँ इन्जिनियर कहिले हुन सकिँदैन है।
ल्यानमा मात्रै।
एसटिपी जानिएन भने जहिले दशा लाग्छ कम्पनीमा, लुप हुन्छ, लुप भएको भएकै गर्छ। लुप भयो भने अब आफै सोच्नु, एउटै स्विचमा एउटा पिसीदेखि अर्को पिसीमा कम्युनिकेसन हुँदैन। फिजिकल लुप त हामीलाई थाहा छ, एउटा सर्किट होइन, इलेक्ट्रिकल सर्किट हुन्छ नि, त्यस्तै हाम्रो नेटवर्कमा पनि एउटा सर्किट छ, त्यो एउटा हेर्दाखेरि यसरी लुप जस्तो देखिन्छ, त्यो मात्रै लुप होइन, त्यो त फिजिकल लुप हो। हामीले लजिकल लुप पनि भेट्छौँ। लजिकल लुप भनेको चाहिँ तपाईँको एउटै स्विचभित्र पनि लुप भइदिन्छ कि, logical loop. Physical loop त अब फिजिकल एउटा सर्किट, क्लोज सर्किट भनेर देखाउँछ, त्यो त लुप भनेर हामीले विश्वास गर्छौँ। तर लजिकल लुप भनेको चाहिँ हेर्दा फिजिकल्ली लुप देखिँदैन, तर पनि लुप भइदिरहेको हुन्छ, भित्र ओएसहरू, त्यो फङ्सनहरू, प्रोसिडरहरू होइन, त्यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। स्प्यानिङ ट्री प्रोटोकल यो लेयर 2 को प्रोटोकल हो। यो चाहिँ कन्ट्रोल प्लेन भनेर भन्छौँ हामी। के भन्छौँ यसलाई? यसको ट्राफिकलाई, यो प्रोटोकलको ट्राफिकलाई कन्ट्रोल प्लेन भनेर भन्छौँ। किनभने लुपलाई हटाउने, लुप हुन नदिने भनौँ न, लुपलाई कन्ट्रोल गर्छ कि है, लुपलाई म्यानेज गर्ने काम गर्छ, लुप हुन नदिने, लुप एभोइडेन्स भनेर भन्छौँ है, लुप हटाउने हो, त्यो प्रोटोकल हो, लेयर 2 प्रोटोकल हो है। कन्ट्रोल प्लेनमा काम गर्छ यसले। ओपन स्ट्यान्डर्ड प्रोटोकल हो भनेको हरेक भेन्डरमा एसटिपी चलेको हुन्छ। ल मैले सिस्को चलाएँ, अर्को साइडमा अरू कुनै पनि भेन्डरको भए पनि चल्छ है, ओपन स्ट्यान्डर्डको हो। र आइट्रिपल स्ट्यान्डर्ड भएको चाहिँ ठ्याक्कै नाम चाहिँ 802.1d, जस्तै .1q थियो नि, .1q tag के थियो, 802.1q भनेर थियो, त्यस्तै यो पनि 802.1d भनेर भन्छ है, यस्तो छ। यसले इन्टरनली यो मल्टिकास्ट म्याक एड्रेस युज गर्छ। अब यो म्याक एड्रेस कहिले सोध्दैन मान्छेले, तर पनि मल्टिकास्ट म्याक एड्रेस युज गर्छ। प्रोटोकल टु प्रोटोकल, एउटा स्विचदेखि अर्को स्विचमा एसटिपी प्रोटोकल काम गर्नु पऱ्यो भने internally multicast MAC address use गरेर काम गर्छ। भन्नाले यो एउटा स्विचले, सपोज म स्विच ए भएँ, स्विच एले स्विच बीलाई एसटिपीको कुनै पनि म्यासेजहरू पठायो, एसटिपी लेयर 2 को हो, त्यही भएर हामी एसटिपीको फ्रेम पठायो भने त्यति बेर लेयर 2 को मल्टिकास्ट म्याक एड्रेस युज गर्छ यसरी है, मल्टिकास्ट म्याक एड्रेस युज गर्दो रहेछ। यसले चाहिँ स्विचमा, ब्रिजमा, अब लेयर 2 डिभाइसहरू कुन कुन हो, स्विच र ब्रिज हो नर्मली हो। यो स्विच र ब्रिजमा लुप हुन नदिनको लागि यसले चाहिँ यो प्रोटोकलले चाहिँ काम गरिरहेको हुन्छ। स्विचिङ लुप, ब्रिजिङ लुप भन्छ हामी, स्विचमा पनि लुप हुन्छ, ब्रिजमा पनि लुप हुन्छ। यो लेयर 2 को लुपको कुरा गर्दैछौँ, कोही छैन, भाइ बसेपछि भाइ हुन्छ त्यस्तो। अब अहिले यो होस्ट इम्टी छ, अब भ्यालिड आइपी हाल्नु पर्नेछ हैन। ल, स्विचमा पनि लुप हुन्छ, ब्रिजमा पनि लुप हुन्छ। लेयर 2 को लुपको बारेमा हामी कुरा गर्दैछौँ। राउटिङ लुप चाहिँ कस्तो हुन्छ भने पिङ गर्दाखेरि ट्रेस गर्दाखेरि ट्रेस भएको भएकै गर्छ क्या,
एउटै गेटवेबाट।
एउटै गेटवेबाट हुन्छ, फरक फरक गेटवेबाट हुनसक्छ, इन्डलेस क्या, कहिले इन्ड नै हुँदैन क्या, डेस्टिनेसन टक्कै भेट्नुपर्ने नि, पिङ भएको भएकै भएको भएकै होइन, अनि ट्रेस हान्दा पनि ट्रेस भएको भएकै कहिले इन्ड हुँदैन क्या, त्यो चाहिँ लुप हो, लेयर 3 को लुप हो। तर यहाँ चाहिँ लेयर 2 को लुपमा के हुन्छ भने पुरै पिङै नहुन पनि सक्छ, लुप भएर क्या। अब लुप लेयर 2 को लुपमा के हुन्छ भन्दा अब मैले एउटा ब्रोडकास्ट गरेँ, अब सुरुमा त एआरपीको कामहरू होइन, स्विचले स्विचको म्याक एड्रेस टेबलमा इन्ट्रीहरू त्यहाँ बस्नको लागि त इन्ट्री हुनको लागि, अनि हाम्रो सिस्टममा एआरपी टेबलमा इन्ट्रीहरू आउनको लागि होइन, जस्तै मलाई डेस्टिनेसनको आइपी थाहा छ, एउटै ल्यानभित्रको डेस्टिनेसनको आइपी थाहा छ, अब डिफ्रेन्ट त्यही डेस्टिनेसनको आइपी थाहा छ तर म्याक थाहा छैन भने त अब मेरो सिस्टमले त ब्रोडकास्ट गर्छ। त्यो ब्रोडकास्ट स्विचमा गएपछि स्विचले के गर्छ त लुप भएपछि अर्को स्विचमा पठाउँछ, अर्को स्विचले धेरैवटा स्विचमा पठाउँछ, त्यो धेरैवटा स्विचले धेरैवटामा पठाउँछ, गर्दा गर्दै लुप हुन्छ। एउटा फ्रेमको कुरो गर्दैछौँ हामीले अहिले, कति ब्रोडकास्ट होला नेटवर्कमा? मेरै सिस्टमले डिएचसिपीमा कति 5-7 चोटि कतिचोटि गरिरहेको हुन्छ होइन, डोरा प्रोसेस चलाउँदा त्यो ब्रोडकास्ट पनि लुप भएको भएकै सबै डुप्लिकेट हुँदै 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 स्प्रेड हुँदै हुँदै मैले अब तपाईँहरू लुप हुनुभयो, मैले केही सामान दिएँ भने यो सामानलाई डुप्लिकेट गर्दै सबैमा दिनुहुन्छ कि सबैमा, अनि तपाईँले फेरि उता दिनुहुन्छ, यता उता सबै स्प्रेड हुँदै जान्छ, पुरै फ्लड हुन्छ कि ट्राफिक त एकदम। अनि ओभरलोड हुन्छ कि हुँदैन? ओभरलोड हुन्छ। ओभरलोड भएपछि के गर्छ? स्विच ह्याङ हुन्छ, ह्याङ भएपछि क्रास हुन्छ हो। हार्डवेयर नै ड्यामेज हुने चान्स त कम हुन्छ, हुने पनि चान्स छ धेरै बेर लुप गराइयो भने। अनि कोही कोही बेला भन्नुभयो नि एउटा पिङ हुन्छ एउटा हुँदैन, नेटवर्क ठिक छ, एउटा पिङ हुन्छ एउटा हुँदैन, किन भन्दा लुप भएको हुनसक्छ, नेटवर्कमा चाहिँ राम्रो केबलिङहरू नभएको होइन, लेटेन्सी धेरै डिले धेरै धेरै हुनसक्छ। हो त्यस्तो केसहरूले गर्दाखेरि चाहिँ धेरै प्याकेट लस हुन्छ। प्याकेट लस गराउने मेन रिजनमा चाहिँ कस्तो पनि आउँछ भने लुप भएको पनि आउन सक्छ कि, नेटवर्कमा लुप भएको केस पनि आउन सक्छ। अनि यसले चाहिँ के गर्छ भने स्विचमा यो एसटिपीले चाहिँ के गर्छ भने यो केही याद गर्नु पर्दैन, माथिको यति चाहिँ याद गर्नु पऱ्यो। यो ओपन स्ट्यान्डर्ड L2 को प्रोटोकल हो, यसको ट्राफिकहरू कन्ट्रोल प्लेनमा पर्छ र आइट्रिपलईले डिफाइन गरेको जुन स्ट्यान्डर्ड छ 802.1d भनेर भन्छ है, मल्टिकास्ट म्याक एड्रेस युज गर्छ भन्यो भने अझै राम्रो भयो है। यसले चाहिँ लुपबाट कसरी बचाउँछ भने एउटा क्लोज सर्किट देखियो भने कुनै पोर्टलाई चाहिँ के गर्छ भने ब्लक हान्छ, कुनै पोर्टलाई ब्लक हान्छ र कुनै पोर्टलाई फरवर्ड हान्छ। जस्तै यसरी हाइवे छ ल, चक्रपथ नै भयो, अब लुप भयो नि, काहीँ चाहिँ अब उसले ब्लक गरिदिन्छ क्या, कुनै एउटा जङ्सनमा चाहिँ टक्कै के गर्छ त ब्लक गरिदिन्छ क्या बाटो। ब्लक गरेपछि के भयो, एउटा सिङ्गल एउटा लाइन मात्रै भयो भएन, बाटो घुमेकै भयो भने एउटा हेर्दाखेरि त टप भ्यूबाट हेर्दाखेरि त सिङ्गल लाइन भयो नि त, बिचमा त्यो माला जस्तो एउटा जुन लुप थियो क्लोज सर्किट थियो त्यसलाई बिचमा कुनै ठाउँमा चाहिँ डिभाइड गरिदिइसके पछाडि के हुन्छ त लामो लाइन भयो, त्यहाँ लुप हुने चान्स छ छैन। हो त्यसरी नै यहाँ पनि प्रोटोकलले काम गरिरहेको हुन्छ। कसरी काम गर्छ त्यो म देखाउँछु है त। यस्तो छ। अब केही कुराहरू रिक्याप गरौँ नि त ल। हामी अलिअलि मोडेलको बारेमा पनि पढेको थियौँ। हुन त सिसिएनएको प्लेलिस्ट तिमीहरूले पढिरहनुपर्छ है, खाली हुने बित्तिकै सिसिएनएको प्लेलिस्ट सकाउनु पऱ्यो र एन प्लसको प्लेलिस्ट पनि सकाउनु पऱ्यो, अलिक फरवर्ड गरेर। पढ्नु भएन, पढ्नु भनेर भन्नु भएन भनेर सोच्ने होइन, त्यो प्लेलिस्ट त सुरुमै गाइडलाइन्समै मैले भनेको छु, प्लेलिस्ट चाहिँ सकाउनु पऱ्यो। मैले त्यो भिल्यानको पनि हालिदिएको छ, अलि अँध्यारो भए पनि हालिदिएको छ, कमेन्ट चाहिँ डिसेबल हान्ने त्यही भएर हालिदिएको छ, कमेन्ट नगरोस् भनेर होइन, किन यस्तो भिडियो हालेको भन्छ क्या मान्छेले। अब त्यो भिडियो हामीले भिडियो खिच्ने त्यो होइन, त्यो कोर्स नै बनाउने फोकसले त हालेको होइन नि त त्यो भिडियो, तर पनि एकदम ठिक गरेछ, बोर्डलाई चाहिँ राम्रो फोकस गरेछ, म त नआए राम्रो होइन, त्यो पढाएको कुरो आउनु पऱ्यो नि त। हो राम्रो छ, बुझिने नै छ त्यतिको। हेर्छ त्यो स्विचको इन्टरभ्यू चाहिँ कट्छ, त्यति हेऱ्यो भने स्विचिङको इन्टरभ्यू कट्यो, त्यति नै चाहिएको त मान्छेलाई। ल अब सिस्को 3 टियर स्विचको मोडलहरू हेरौँ है। यसलाई चाहिँ जसरी पनि बनाउनै पर्छ कि, नो अप्सन, यसलाई बनाउनु पर्छ। कोर स्विच कोर स्विचमा एकदमै डेडिकेटेड स्विचहरू राखेको हुन्छ, हाई एन्ड स्विचहरू 6500 सिरिजको यस्तो हैन, 9000 सिरिजको यस्तो ठुल्ठुलो स्विचहरू राखेको हुन्छ है। अनि डिस्ट्रिब्युसन स्विचमा लेयर 3 स्विच राखेको हुन्छ है। अनि एक्सेस लेयरमा के राखेको हुन्छ? लेयर 2 स्विचहरू भयो, सबै तलको लेयर 2 स्विच भयो। डिस्ट्रिब्युसन लेयरमा पनि लेयर 3 स्विच हेर नि, यो लेयर 3 स्विचको आइकन हो यो सिम्पल है। यहाँ पनि लेयर 3 नै छ, तर एकदमै हाई एन्डको स्विचहरू हुन्छ। यसलाई चाहिँ कोर, डिस्ट्रिब्युसन र एक्सेस। एक्सेसमा चाहिँ के गरिन्छ त? भिल्यानहरू बनाइन्छ हो, सबै भिल्यान बनाउने ओर्ने यताउता सबै कुराहरू यहाँ गरिन्छ। ट्रङ्किङ त हेर माथिदेखि नै हुनु पर्यो सबैमा, स्विचले L2 होस् कि L3 होस् जहाँ पनि ट्रङ्किङ त हान्नै पर्यो, हामीले म्यानुअली ट्रङ्किङ हान्नु पर्यो, राम्रो आइडिया हो। अटो नेगोसिएट गर्छ भनेर छोडिदिने होइन, त्यसरी अल्छी गर्न मिल्दैन है। अटो नेगोसिएट गर्न छोडिदियो भने त अनि गाह्रो भयो नि। डिएचसिपी सर्भरदेखि क्लाइन्टमा अटो नेगोसिएट हुनु पर्यो, हेर अब त्यो बाध्यतै छ, गर्नै पर्यो, परेको परेन, नभने कामै गर्दैन डिएचसिपीले। डिएचसिपी क्लाइन्टले डोरा प्रोसेस चलाउँदाखेरि अटो नेगोसिएट त गर्छ नि मिलेर सर्भरसँग, हो त्यो त प्रोटोकलको एउटा नेचरै हो, रुल नै हो, त्यहाँ गर्नु पर्यो। तर ए ट्रङ्क पनि अटो नेगोसिएट गर्छ भनेर तार जोड्दै छोडिदिँदै गर्नु भएन, म्यानुअली ट्रङ्क गर्नु पऱ्यो, त्यो राम्रो कुरा हो। र अटो नेगोसिएट नै हटाइदिने, नो अटो नेगोसिएट गरिदिने कि म्यानुअली गरिरहेको छ त किन नेगोसिएट गराएर त्यहाँ ट्राफिक धेरै जेनेरेट गराउने हो कि होइन? त्यस्तो चाहिँ आइडियाहरू लाउनु पऱ्यो। अब बिचको स्विच टु स्विचमा जोडेको पोर्टमा त सबैमा ट्रङ्क गर्नै पऱ्यो है, त्यसमा त नो क्वेसन। अर्को अब ट्रङ्क गर्दाखेरि पनि इन्क्याप्सुलेसन .1Q राख्दा राम्रो। र यो एक्सेस तलको एक्सेस लेयरमा के हुन्छ भने स्विचको यो चाहिँ प्रायः भनौँ न नेटवर्कको हायरार्की हो है, यो ट्रेडिसनल हो। अहिले चाहिँ यो कोर र डिस्ट्रिब्युसनलाई कोल्याप्स गरेर अनि माथि एउटा लेयर तल एउटा लेयर हुन्छ कि, त्यसो गरेर टु टियर आर्किटेक्चर पनि भन्छ मान्छेले। डाटा सेन्टरमा टु टियर युज हुन्छ। अब हेर न यहाँ कोर लेयरको ठाउँमा एउटै डिभाइसले काम गर्दैन र त्यस्तो पनि त देखिन्छ नि, हो कि होइन? हो, त्यो भएको हुनाले यहाँ कोल्याप्स गरेर पनि चलाइन्छ कि, त्यो चाहिँ अर्को आर्किटेक्चर भयो। तर अहिले हामीले पढेको चाहिँ कोर र डिस्ट्रिब्युसन। कोर लेयरमा चाहिँ माथि अब ब्याकबोन भयो त होइन, सबै ब्याकबोन भयो नेटवर्कको, यो अर्को नेटवर्कसँग, अर्को आइएसपीसँग, अर्को कम्पनीसँग जोडिने नेटवर्क भयो कोर लेयरमा चाहिँ। अब यसमा चाहिँ हाई लेभलको राउटिङहरू होइन, सेक्युरिटीहरू लगाइन्छ भनेर अर्को कम्पनीसँग कनेक्ट हुने ओर्ने यस्तो सबै राउटिङको कुराहरू गरिन्छ। डिस्ट्रिब्युसन लेयरमा के गरिन्छ त? तल भिल्यान बनेपछि इन्टर भिल्यान राउटिङ गरिन्छ, गरिन्छ गरिँदैन? इन्टर भिल्यान राउटिङ गरिन्छ यहाँ, किनभने यहाँ मल्टिपल भिल्यान छ नि त तल एक्सेस लेयरमा। तर एक्सेस लेयरमा कस्तो स्विच छ? L2 switch छ। L2 स्विचलाई कम्युनिकेसन गर्नको लागि यहाँ L3 device राखेको छ डिस्ट्रिब्युसन लेयरमा, L3 switch राखेको छ होइन। L3 switch router पनि राख्न सकिन्छ, तर राउटरमा लिमिटेड पोर्ट हुन्छ नि त। राउटर राख्नुभन्दा L3 switch राम्रो हो, किनभने राउटिङको काम पनि गर्छ, स्विचिङको काम पनि गर्छ L3 स्विचले। कुरो बुझ्यो? यति बुझिन्छ नि? डिस्ट्रिब्युसन लेयरमा चाहिँ हाम्रो के हुन्छ त? इन्टरभिल्यान राउटिङ गरिन्छ। यहाँ के गरिन्छ? इन्टरभिल्यान राउटिङ गरिन्छ। अनि HSRP यस्तोहरू चलाइन्छ। कुरो बुझ्यो? र यहाँ चाहिँ भिल्यान बनाइन्छ, मल्टिपल भिल्यान बनाइन्छ, यो सबै ट्रङ्क पोर्टहरू यो। अनि यहीँ एपीहरू जोडिन्छ, एक्सेस पोइन्टहरू, वायरलेस राउटरहरू। कुरा बुझ्यो? प्रत्येक भिल्यानको लागि जोडिन्छ। र एपीमा यस्तो फिचर पनि हुन्छ, एउटा आइपी जोडेपछि यहाँ 10वटा भिल्यानको वाइफाई दिनु मिल्छ क्या, डिपार्टमेन्ट बेस्ड वाइफाई दिनु मिल्छ। कति एपीमा अब 18वटा भिल्यान सपोर्ट गर्ने हुन्छ, कति एपीमा 2वटा सपोर्ट गर्ने हुन्छ, कतिमा अब हजारौँ गर्ने हुन्छ। अब कस्तो क्यापासिटी छ होइन, हो त्यसमा डिपेन्ड हुन्छ। एपीभित्र यो भिल्यानको यो एसएसआइडी भनेर बनाउने नै हुन्छ क्या। तिमीहरूले त भिल्यान बुझिसक्यो, एपी भेट्यो भने त तिमीहरूले त पुरै कन्फिगर गर्छौ, केही गाह्रै छैन। ल कुरो बुझ्यो? यसलाई यसो बनाऊ न। मैले किन पढाएको भन्दा नि, यहाँ यसो हेर त, मैले फेरि डिस्टर्ब गरेँ तिमीहरूलाई। ए लुप छ कि छैन? लुप देख्यो? फिजिकल लुप नै कति हो कति लुपै नदेख्यो त, यहीँ पनि एउटा लुप देख्यो कि। अब यहाँ कुनैमा एउटामा ब्लक गरिदिन्छ कि, त्यो कसले गर्छ त? स्प्यानिङ ट्री प्रोटोकलले आफै गर्छ, हामीले नजाने पनि गर्छ। तर आज हामी पढ्छौँ यो कसरी हुन्छ, लुपबाट कसरी हटाउँछ त, त्यो कुराहरू आज हामी हेर्छौँ। यहाँ त कति छ नि हेर न, यो त लुपै लुप देखिएको छ, धेरैवटा लुप देखिन्छ क्या। अब त्यो लुप हुनै दिँदैन क्या, कहीँबाट पनि त्यो यसरी क्लोज सर्किट बन्नै दिँदैन एसटिपीले।
त्यो क्यालकुलेसन गर्छ अटोमेटिक, तर कसरी गर्छ आज हाम्रो फोकस नै त्यही हो। कुरो बुझ्यो?
त्यो कोर र एसएस लेयर मात्रै भयो भने काम गर्छ।
त्यसो गर्दा पनि हुन्छ, कोल्याप्स गरिदिने कोर र डिस्ट्रिब्युसनलाई एउटै। त्यसरी ब्याकबोन अब नर्मली त भइहाल्छ नि, यहीँ अब माथि आइएसपीबाट राउटरहरू आयो भने यताबाट आइएसपीबाट राउटरबाट जोडिदिने होइन। यो यत्रो यो दुईवटा लेयर हुनुभन्दा एउटै लेयर राखिदिए पनि हुन्छ। हामीले कम्पनीतिर बनाउँदा पनि त्यसरी बनाउने, यो अलि एक्सपेन्सिभ हुन्छ, तर यो स्ट्रक्चर यो आर्किटेक्चर धेरै नै राम्रो छ। कस्तो नेटवर्कको लागि? आइएसपीहरूको लागि, हाई लेभल नेटवर्कको लागि। नर्मल इन्टरप्राइजहरूको डाटा सेन्टरको कुरा गर्दाखेरि चाहिँ दुईवटा लेयरले पनि काम गर्छ। कोल्याप्स कोर भन्छ नि मान्छेले होइन, माथिको त्यो दुइटालाई कम्बाइन गरेर। आज चाहिँ एकदम छुटाउनै नहुने थियो, धेरैजना आएन, हिजो भाइ आएको थियो, एक दिन झुल्क्यो, आज आएन, यसरी गाह्रो छ कि। हेऱ्यो पुरै सबै स्विचमा चाहिँ एसटिपी चाहिँ चल्छ है, सबैमा एसटिपी आरएसटिपी चाहिँ चल्छ। ट्रङ्किङ चाहिँ चलाउनै पर्छ, किन लेयर टूको लुप त हटाउनु पऱ्यो नि हामीले। यसमा पनि त लेयर टू त चलिरहेको हुन्छ नि त, लेयर थ्रीको डिभाइस हामीलाई थाहा छ, यो लेयर थ्रीको हो, L3 हो। L3 switch भन्ने बित्तिकै L2 चाहिँ हुँदैन र त्यहाँ हुन्छ नि। L3 switch भनेको मल्टिलेयर हो, मल्टिलेयर भनेको लेयर टूको पनि लेयर थ्रीको पनि सबै प्रोटोकलहरू चल्छ होइन। लेयर टूको पनि काम गर्छ, लेयर थ्रीको पनि काम गर्छ। कुरो बुझ्यो? तल चाहिँ L2 भयो। मेटिदिउँ। यहाँ सेक्युरिटी पनि लाउनु मिल्छ, एसिएलहरू, एक्सेस कन्ट्रोल लिस्टहरू डिस्ट्रिब्युसन लेयरमा। अब कोरमा त मिलिहाल्छ, कोरमा त अब राउटिङ साउटिङ सबै, राउटिङको कुराहरू, पोलिसीको कुराहरू सबै।
फायरवल लाउने माथि कोरमा।
कोर लेयर भएकै ठाउँमा फायरवलहरू लगाउने सबै। माथि कोरमा राउटिङहरू होइन, सेक्युरिटीको कुराहरू कोरमा गर्ने हो। डिस्ट्रिब्युसनमा इन्टरभिल्यान राउटिङ, अनि तल अब ल्यानको लागि के के फिल्टरहरू गर्ने, एउटा नेटवर्कबाट अर्कोमा जान दिने नदिने, त्यही एसिएलको कुराहरू हुन्छ डिस्ट्रिब्युसनमा। अनि एक्सेस लेयरमा चाहिँ हाम्रो भिल्यानहरू बनाउने यस्तो कुराहरू। डिस्ट्रिब्युसनमा त इन्टरभिल्यान त भइ नै हाल्यो। ल अब लुपिङको कुरा गर्दै जाँदाखेरि लुपिङको कुरा त हामीले गरियो। लुपिङमा L3 को लुपिङ पनि गरौँ न। लेयर थ्रीको लुपिङ, अब लेयर टूको लुपिङ भन्नुभन्दा अगाडि राउटिङ पढिसकेको हामी लेयर थ्रीको लुपिङ पनि कुरा गरौँ। लेयर थ्रीको लुपिङ चाहिँ कसरी हुन्छ त? राउटिङको टोपोलोजीमा होइन, हामीले राउटिङ थाहा छ नि, राउटिङको टोपोलोजीमा लुपिङ भइदियो भने लुपिङ हटाउनको लागि के के टेक्निकहरू युज गर्छ त राउटिङ प्रोटोकलले? जस्तै मान्छे धेरै अब अनलिमिटेड हजारौँ वर्ष बाँच्यो भने त गाह्रो हुन्छ, ए मान्छेले फटाइ गर्न सक्छ। प्रोग्रेस गर्यो भने यति प्रोग्रेस गर्दा अरूलाई नै गाह्रो पर्ला होइन, फटाइ पनि त्यति धेरै गर्दैन अरूलाई समस्या बनाउला होइन। त्यस्तो धेरै कुराले गर्दा मान्छेको पनि त आयु एउटा बनाएको होला भनेर हामी दन्ते कथा भन्छौँ नि होइन, हो त्यस्तै हामी पनि मान्छौँ के यस्तो होला भनेर होइन। धेरै बाँच्ने पनि मान्छे छ नि होइन। त्यो चाहिँ एउटा जस्ट रमाइलोको लागि है, मान्छेको पनि एउटा अनलिमिटेड गयो भने चाहिँ होइन, त्यसरी इन्फाइनाइटसम्म गयो भने चाहिँ गाह्रो हुन्छ भनेर एउटा एज डिफाइन गरिदिएको छ मान्छेलाई है, त्यसको पनि एउटा बाउन्ड्री बनाइदिएको छ। त्यस्तै हाम्रो नेटवर्कको पनि त ट्राफिकहरू एक ठाउँ सोर्सदेखि डेस्टिनेसनमा पुग्दाखेरि डेस्टिनेसन नै भेटेन भने कुरो बुझ्दैछौ नि, सोर्सदेखि डेस्टिनेसन ट्राफिक हामीले पठाइयो, राउटिङ गर्दै गर्दै पठायो, यस्तो खालको राउटिङ डिसिजन दियो, त्यो डेस्टिनेसन नै भेटेन कि, यहाँदेखि यता जाऊ यता जाऊ यता जाऊ भन्छ, डेस्टिनेसन एक्जिस्ट नै छैन है। अब के हुन्छ त त्यो ट्राफिक गएको गएकै गएको गएकै फरवर्ड गरे गरे गर्छ। आइएसपीमा त मल्टिपल आइएसपीको मेस छ पुरै, छ कि छैन? अब त्यो ट्राफिक घुम्दै घुम्दै फेरि त्यही आइएसपीमा आयो भने फेरि फरवर्ड गर्छ गर्दैन सबै ठाउँमा त्यसले। यसरी एउटा प्याकेट त हाम्रो दिमागमा चलिरहेको छ, एउटा प्याकेटलाई हाम्रो माइन्डले अहिले भर्खर सिमुलेट गरिसक्यो, वर्ल्ड वाइड घुमाएर यहीँसम्म ल्याइ पुर्यायो। फेरि त्यो प्याकेट अगाडि बढ्यो भने स्प्रेड हुँदै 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 डुप्लिकेट हुँदै गऱ्यो भने त्यो टोपोलोजीले त्यो ट्राफिक धान्छ। एक सेकेन्डमा 5 Gbps, 10 Gbps, 15 Gbps, 20 Gbps, 50 Gbps, 100 Gbps traffic transfer भइरहेको हुन्छ। हाम्रो देशमै पनि धेरै Gbps traffic transfer हुन्छ है। त्यति Gbps traffic, suppose 20 Gbps traffic एक मिनटको लागि लुप भइदियो भने हाम्रो सबै आइएसपीको राउटरहरू क्रास हुन्छ, बुझ्यो? सबै ब्याङ्किङ नेटवर्कहरू डाउन हुन्छ, हाम्रो भोइस टेलिफोनदेखि लिएर सबै कुरा सबै बन्द हुन्छ। हो, भन्नको मतलब डिजास्टर हुन्छ। फिजिकल्ली त केही भएको छैन, तर लजिकल्ली धेरै ठुलो डिजास्टर हो, त्यो फिजिकलभन्दा खतरा हो, धेरै ठुलो लस हो, हो कि होइन? भनेपछि यसो सोच्दा त त्यो राउटरले फरवर्ड त गर्ने हो नि, लुप भएर के हुन्छ? राउटर के त्यो ट्राफिकहरू स्टोर गर्नको लागि बनाएको हो? सर्टेन मिली सेकेन्डमा त राउटिङ टेबल हेरेर फरवर्ड गरिसक्नुपर्छ, उसले राख्ने भए त क्रास भइहाल्छ नि। राउटरसँग आफैसँग होइन 32 MB, 64 MB something MB RAM हुन्छ, 128 MB, 256 MB RAM हुन्छ राउटरमा। त्यसले त्यत्रो Gbps traffic बोकेर एकछिन लागि ल समथिङ जिबी नै होला ऱ्याम मानिदिउँ हामी, डेडिकेटेड राउटर छ, समथिङ जिबी नै ऱ्याम होला। आफै सोच त त्यो त्यति Gbps traffic loop भइदियो भने त्यसले क्यारी गरेर राख्न सक्छ? सर्किटले लोड थाम्छ? थाम्दैन, सबै क्रास हुन्छ। यो त एकदमै ठुलो डिजास्टर हो, हो। अब त्यो राउटिङ लुप नहोस् भन्नको लागि हामीले के बनाउँछौँ त, मान्छेको आयु जस्तै time to live, time to live हामीले एउटा छुट्याइदिन्छौँ, 255 राखिदिन्छौँ टाइम टु लिभ। मान्छेको चाहिँ हाम्रो कति छ, 100 वर्ष छ होइन? हो, मान्छेको टिटिएल भनिदिउँ न, 100 वर्ष छ, त्यहाँदेखि उता जान सक्दैन भन्ने छ। अब मैले कुनै पनि प्याकेट मेरो सिस्टमबाट छोडेँ भने, सोर्सबाट एक्जिट भयो भने 255 हुन्छ कि त्यो टिटिएल नर्मल्ली रुल भाइ चाहिँ। अनि मेरो फर्स्ट होप आउँछ नि गेटवे, फर्स्ट होपले रिसिभ गर्छ, ओहो यो त 255 छ टिटिएल, यो त भर्खर जन्मेको प्याकेट रहेछ होइन, भन्नाले भर्खर स्टार्ट भएको प्याकेट रहेछ। अनि त्यो राउटरले राउटिङ हेरेर अगाडि फरवर्ड गर्ने बेलामा -1 गरिदिन्छ, किन मैले त हेरिसकेँ नि, एउटा गेटवे त पार गरिसक्यो यसले, -1 गर्छ, अगाडि फरवर्ड गर्छ। अर्को राउटरले कति पाउँछ, 254 पाउँछ। यस्तै गर्दै गर्दै यदि लुप भयो भने कतिवटासम्म पुग्छ त? 101वटा राउटरमा 101वटा गेटवे क्रस गर्दाखेरि त त्यो त भ्यालु त 0 हुन्छ। कति 100 नै होला सायद, 100 नै क्रस गऱ्यो भने ठ्याक्कै टिटिएल त 100 हुन्छ। अब जस्तै एजको कुरा मान्छेको एजको कुरा गर्दा त जस्तै ठ्याक्कै एउटा राउटर क्रस गर्यो -1, अर्को राउटर क्रस गर्यो -1, गर्दै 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 हाम्रो प्याकेटको कतिवटा हुन्छ, 255वटा हुन्छ। 255 राउटरमा पुगेपछि ठ्याक्कै भ्यालु कति भएर पुग्छ, 1। त्यसले -1 गरेर अगाडि पठाउँदा के हुन्छ, भ्यालु 0 हुन्छ, प्याकेट डेड भयो। अब अगाडि लुप हुन पाउँछ त? पाउँदैन। त्यस्तो कि जस्तै एउटा गाउँ घुम्दा मान्छेको एक वर्षको आयु सकिने कि, त्यस्तो सम्झ न है। 100वटा गाउँ घुम्दा त मान्छे त फ्याटै ढल्यो होइन, हो त्यस्तो खालको कि टिटिएल भने। अब लुप हुन्छ त? हुँदैन। यस्तै हरेक प्याकेटमा टिटिएल सेट भएर गएको हुन्छ। तर विन्डोले 128 समथिङ माइनस गर्छ, लिनक्सले 64 माइनस गरेर पठाउँछ सुरुमै, त्यो विन्डोको त्यो आफ्नो रुल हो। 255 टिटिएल राखेर किन पठाउने, रुल त हो होइन। 255 0देखि 255को भ्यालु त छ टिटिएल भनेको, हो कि होइन? मेरो सिस्टमबाट मैले टिटिएल 1 राखेर कुनै प्याकेट पठाएँ भने पहिलो राउटर क्रस गर्छ, पहिलो राउटरले अर्कोलाई पठाउनै सक्दैन, किन टिटिएल त्यसले -1 गरेपछि त 0 भयो टिटिएल, अब त त्यो प्याकेट त डेड भयो। 0 टिटिएल भएको प्याकेट कहिले कुनै डिभाइसले रिसिभ गर्यो भने फरवर्ड गर्छ? गर्दैन, मैसँगै रहेछ भनेर पठाउँछ। कुरो बुझ्यो? ल, मैले 0 टिटिएल राखेर पठाएँ भने तपाईँले मात्रै पाउनुभयो। 1 राखेर पठाएँ भने, जस्तै मैले 0 राखेर पठाएँ, तपाईँ फर्स्ट होप हुनुभयो, तपाईँदेखि पछाडि अर्को भाइ छ सेकेन्ड होप। मैले 0 राखेर पठाएँ भने तपाईँले रिसिभ गर्नुहुन्छ -1 गर्दा यहीँ पो डेड भइरहेछ प्याकेट त। 1 राखेर पठाएँ, यहाँदेखि त्यहाँसम्म पठाएँ, त्यसले -1 गर्छ, अगाडि फरवर्ड गर्छ। यदि कुनै भ्यालु भेट्यो भने, 0 भयो भने पठाउँदैन, प्याकेट डेड भयो। कुरो बुझ्यो बुझेन? त्यसरी बुझ्नु पऱ्यो। राउटिङमा लुप हटाउनको लागि के को युज हुँदो रहेछ? टिटिएलको लिमिटेसन युज हुँदो रहेछ। कुरा बुझ्यो? विन्डोले चाहिँ निकै नै घटाउँदो रहेछ, 128 समथिङ सोध्दैन सोध्न त, लिनक्सले 64 घटाउँछ। आफै सोच यहाँदेखि के हो, यहाँ डस खोल्दा पनि यस्तो के के आउँछ त? ट्रेसर्ट google.com है। आइपिभिसिक्स इनेबल छ सबै नेटवर्कहरूमा। चिन्यौ तिमीले एड्रेस? चिनेन होला बहिनीलाई भनेको। एड्रेस हेर्दै थाहा हुन्छ कुन आइएसपीको के हो कसो हो भनेर। हेर है, फर्स्ट होप, सेकेन्ड होपले ड्रप गरिदियो, थर्ड होप, फोर्थ होप, अब सबैले आइसिएमपी प्रोटोकलमा आएको ट्राफिक रिसिभ गर्ने भन्ने त्यस्तो राखेको हुँदैन कि, ब्लक गरेको पनि हुन्छ कि, आइसिएमपी नै नचलोस् भनेर ब्लक गरेको पनि हुन्छ। आइसिएमपीको एट्याकहरू आयो त्यस्तो केही भयो भने कुनै कुनै होपमा चाहिँ बन्द पनि गरिदिएको हुन्छ। यस्तो एड्रेसको स्ट्रक्चर हेर्दा उस्तै खालको छ भने एउटै आइएसपीभित्र कुद्दैछ ट्राफिक। नेपालको ट्रान्जिटमा गयो, एक टिटिएल घट्यो, 2 3 4 5 6 7 गुगल पुगुन्जेलसम्म होइन। हेर भनेपछि 255 टिटिएल चाहिन्छ त, 12 15 16 होपसम्ममा पुग्छ क्या। पहिले पहिले 20 होपसम्म पनि लाउँथ्यो नेपालबाट गुगल पुग्न, 20वटा राउटर क्रस गर्नु पर्थ्यो होइन। अब अरू कन्ट्रीबाट गएर हाम्रो ट्राफिक बाहिर निक्लिनु पर्ने के समस्या, हाम्रो सिधै आएको छैन क्या सबमरिनबाट।
11।
ए मैले राइट क्लिक गरेँ त्यो पेस्ट भइरहेछ कि, सेलेक्ट गरेको कुरा राइट क्लिक गऱ्यो भने पेस्ट हुन्छ क्या। अहिले नयाँ विन्डोमा त्यस्तै छ। ल कति हो, 11 होपसम्म पुग्दो रहेछ। भर्जन 4बाट मात्रै ट्रेस हान्नु भनेको, बाई डिफल्ट भर्जन 6 लियो, मैले आइपी भर्जन V4बाट मात्रै ट्रेस हान्नु भन्दैछु यहाँ। मेरो गेटवे गर्दै गर्दै कति होपसम्म पुग्छ, कति ढिलो आएको यहाँ, 41 मिली सेकेन्ड पो लाग्दो रहेछ है, 38 मिली सेकेन्ड टाइम लगाएँ नि। ल यसले यसलाई गेटवे बनायो, यसले टोपोलोजी बनाउन सकिन्छ नि मजाले, स्टेप बाई स्टेप राउटरहरू सबै यो फाइबर अप्टिक छ बिचमा, सिरियलको त कुरै छोडा। यो 100 गिग इनेबल नेटवर्कहरू सबै यो डिफ्रेन्ट डिफ्रेन्ट राउटरको बिचमा। ल टिटिएल -1 -1 हुँदै जान्छ क्या प्रत्येकमा, प्रत्येक होपमा, प्रत्येक गेटवेले राउटिङ हेरेर फरवर्ड गर्दा टक्क -1 गरेर अगाडि पठाउँछ। 0 भइदियो भने त अब सकिगयो नि, प्याकेट डेड भएन र।
फेरि यसमा 10 मात्रै।
त्यस्तै अब आइपिभिसिक्सको होप र V4को होपमा फरक छ, त्यो नेटवर्कको स्ट्रक्चरमा डिपेन्ड हुने कुरा हो। आइपिभिसिक्स यो राउटर हुँदै जान्छ, अर्कै पाथबाट हुनसक्छ, आइपिभी4को अर्कै पाथ हुनसक्छ। कुरा बुझ्यो नि? फरक फरक राउटिङ हो नि त, एड्रेसै फरक हो, डिभाइस त्यही भए पनि नि त्यो कुनै एउटा बिचमा एउटा एक्स्ट्रा राउटर पऱ्यो होला, कुरा बुझ्यो? तर आइपिभिसिक्समा यति धेरै चाहिँ होप नलाउनु पर्ने हो। ल कुरा बुझ्यो?
वाइरसार्कमा हेर्दा पनि टिटिएल त तिमीहरूले देख्छौ। ल, विन्डोको सिस्टमले के गर्छ त? 128 टिटिएल भ्यालु सेट गरेर सेन्ड गर्छ। कुरा बुझ्यौ? टाइम टु लिभ। ल, यति बुझ्नुभयो। लेयर थ्रीको जुन प्रोटोकलहरू हुन्छ भन्नाले राउटिङ प्रोटोकलले युज गर्ने चाहिँ त्यो कन्सेप्टहरू, लेयर थ्रीको प्रोटोकलले युज गर्ने कन्सेप्ट चाहिँ त्यही टिटिएल हो। त्यसले चाहिँ लुपलाई घटाउँछ। अब लेयर टूको चाहिँ के छ त? लेयर टूमा के युज हुन्छ त लुप हटाउनु लागि? टिटिएल हुँदैन। लेयर टूमा त आइपीको कुरै आउँदैन, खालि म्याक मात्रै आउँछ। म्याक एड्रेस पनि वर्ल्ड वाइड युनिक हुनुपर्छ है, वर्ल्ड वाइड युनिक हुन्छ पनि म्याक एड्रेस। तर गुगलको म्याक एड्रेस मलाई थाहा हुन्छ? म्याक एड्रेस थाहा पाउनलाई म के गर्छु त? म सपोज होस्ट हो भने एआरपीको ब्रोडकास्ट गर्छु। एआरपीको ब्रोडकास्ट गर्दा मेरो राउटरको पोर्टभन्दा बाहिर जान्छ कहिले? गेटवेभन्दा बाहिर जाँदैन। गुगलको म्याक कसरी थाहा हुन्छ? हुँदैन। गुगलको म्याक त म कहिले हाल्नै सक्दिनँ। म सोर्स आइपी भएँ, डेस्टिनेसन आइपी गुगल भयो, सोर्स म्याक मेरो आफ्नो म्याक, डेस्टिनेसन म्याक गुगलको नहालेर म कसको हाल्छु? गेटवेको म्याक हाल्छु। कुरो बुझ्यो? मेरो गेटवेको म्याकलाई म गुगल भनेर एजुम गरेर हाल्छु, किनभने गुगलको म्याक थाहा पाउनुको लागि मैले एआरपीको ब्रोडकास्ट गर्छु। ब्रोडकास्ट गर्दा माथि गेटवेले के भन्छ? गुगल त मसँग कनेक्टेड छैन डाइरेक्टली, म त गुगल होइन, तर म गुगलमा पुर्याउन सक्छु किनभने मसँग गुगलको रुट छ, स्ट्याटिक रुट छ, डाइनामिक छ, भएन भने डिफल्ट रुट छ, जसरी पनि म गुगलसम्म पुर्याउन सक्छु भनेर गेटवेले के भन्छ? मेरो म्याक एड्रेस चला न गुगल भनेर, होइन? त्यसरी प्रक्सी जस्तो कि बिचमा बसेर मिडिएटर भयो भएन हो। अनि त्यो गेटवेले अर्को गेटवेको म्याक एड्रेस युज गरेर पठाउँछ कि गुगल मानेर हो। यसलाई प्रक्सी एआरपी भन्छ। एआरपी त हो, तर प्रक्सी के एउटा गेटवेले मेरो युज गरे म्याक एड्रेस भनेर गुगलको युज गर्न सकिन्छ त? सकिँदैन। अब यहाँदेखि ब्रोडकास्ट गुगलसम्म पुर्यायो भने त हालत खराब भइहाल्यो नि, ब्रोडकास्ट त अर्को नेटवर्कमा जाँदै जाँदैन। त्यही भएर डेस्टिनेसनको म्याक एड्रेस गेटवेको म्याक एड्रेस युज हुन्छ हो। यसरी गेटवेको म्याक एड्रेस युज गरेर मेरो सिस्टमले गुगललाई ट्राफिकहरू पठाउँछ भन्नाले इन्डाइरेक्टली कनेक्टेड कुनै पनि डेस्टिनेसन नेटवर्कमा ट्राफिक पठाउँछ भने त्यसलाई प्रक्सी एआरपीको कन्सेप्ट भनेर बुझिन्छ है। ल, र अब लेयर टूको ब्रिजिङ लुप, स्विचिङ लुप एउटै कुरा हो है। म ब्रिजिङ लुप पनि भन्छु, स्विचिङ लुप भन्छु, एउटै हो, त्यो लेयर टूको लुप हो, किनभने ब्रिज र स्विच त लेयर टूको डिभाइस हो, थाहा छ नि। ल, यसको केस स्टडी हामी हेर्छौँ अलिकति। लेयर टूको लुपिङ कसरी हुन्छ हेर है त। सपोज यो पिसीले ट्राफिक जेनेरेट गर्यो, स्विच वानमा आयो ट्राफिक, स्विच वानले के गर्यो त? ब्रोडकास्ट गर्यो दुईतिरै, स्विच टू र स्विच थ्रीमा हो। अनि यता अर्को पिसी पनि भेट्यो, सबैतिर गर्यो भन्नाले एउटा रिसिभिङ पोर्ट, अरू सबै सेन्डिङ। कुरा बुझ्यो? जहाँबाट ब्रोडकास्ट आयो त्यसलाई रिसिभ गर्यो, अरू बाँकी सबै पोर्टमा फ्लड गर्यो। फ्लड गर्यो भनेको फरवर्ड गर्यो, ऱ्यान्डमली फरवर्ड गर्यो सबैमा हो। अब स्विच वानले स्विच टूलाई पुर्यायो, स्विच टूले के गर्यो त? स्विच थ्रीलाई पनि दियो, ए तँलाई पनि दिन्छु भनेर यता पनि फरवर्ड गरिरहेको छ सबैतिरै। अनि स्विच थ्रीले पनि फरवर्ड गरिरहेको छ यसरी सबैतिर, यसरी घुमिरहेछ ट्राफिक हेर। स्विच फोरबाट यहाँ, स्विच थ्रीबाट यहाँ आयो, यहाँबाट यहाँ आयो, यसरी एकपट्टि यता सम्झिनु पऱ्यो, अर्कोपट्टि स्विच थ्रीबाट स्विच टूमा दियो, त्यहाँदेखि स्विच वानमा यसरी घुमेछ। सुरुमा डिएचसिपी गर्दा ब्रोडकास्ट हुन्छ कि हुँदैन? डोरा प्रोसेस चल्दा हो, त्यो ब्रोडकास्ट घुमे घुमे गर्छ, सबैतिर जान्छ कि डुप्लिकेट भएको भएकै छ कि छैन हो। भनेपछि यसले बर्डन यो क्यारी गर्न सक्छ त? स्विचले सक्दैन। एआरपीको ब्रोडकास्ट हुन्छ, त्यो ट्राफिक पनि फ्लड भएको भएकै गर्छ, पुरै सबै पोर्टमा फरवर्ड भएको भएकै, यसलाई धेरै बर्डन हुन थाल्यो स्विचलाई। कुरा बुझ्यो? लुप यसरी भयो हो। यसरी टोपोलोजी बनाइयो भने एउटा पिसीदेखि अर्को पिसीमा कम्युनिकेसन हुन छाड्छ, हुँदै हुँदैन कम्युनिकेसन लुप भएर है। जुन बेला यो एसटिपी प्रोटोकलले काम गर्दैन नि, एसटिपी प्रोटोकलले राम्ररी काम गर्दैन, त्यति बेला लुप हुन्छ। एसटिपी प्रोटोकलले काम गरेन भने लुप बन्छ। कति बेला काम गर्दैन भन्दा त हाम्रो भाषा त ब्याड लक भएको बेला, कम्पनीमा ब्याड लक भइयो त्यो दिन चलेन। सबै एउटै स्विचमा पनि एउटै नेटवर्कभित्र एउटै भिल्यानभित्र एउटै स्विचमा लुप बनिदिन्छ क्या। फिजिकल्ली त लुप छैन, एउटा स्विच छ, के हो होइन यसमा स्टार टोपोलोजी छ, के प्रब्लम छ र जस्तो लाग्छ नि होइन। तर सो रिङ हुँदा मात्रै लुप हुन्छ भन्ने हाम्रो माइन्डमा हुन्छ, तर त्यस्तो होइन, त्यो त फिजिकल लुप भयो, त्यो त डेन्जरस नै भयो नि होइन। त्यो हुनै दिँदैन एसटिपीले, स्प्यानिङ ट्री प्रोटोकल टक्कै एक ठाउँमा ब्लक हानिदिइहाल्छ अनि सिङ्गल लाइन जस्तो बनाइदिन्छ, लुप हुनै दिँदैन फिजिकल्ली। तर लजिकल्ली एउटै स्विचमा पनि लुप भइदिन्छ क्या समस्या। एसटिपी चल्दैन, ह्याङ भयो, ओएसहरूको केही प्रब्लम आयो भने हो त्यति बेला चाहिँ धेरै गाह्रो हुन्छ। के गर्ने, लुप बनाएर देखाइदिउँ,
हुन्छ।
टाइम चाहिँ लाग्छ होला, लुप बनाएर देखाइदिउँ त ठ्याक्कै।
हुन्छ।
एउटै स्विचमा चाहिँ टाइम लाग्छ। हेर अब हामीले त पिङ गर्ने हो, यो त डमी सामान्य प्याकेटहरू जान्छ डेमो जस्तो होइन, चार चारवटा प्याकेट जान्छ, त्यतिले त लुप बन्दैन। धेरै जिबिपिएस अफ ट्राफिक 100 एमबिपिएस त्यस्तो म्याक्सिमम् ट्राफिक पठायो भने चाहिँ छिटो लुप हुन्छ। अब हाम्रो त यो प्याकेट ट्रेसरको टोपोलोजीमा त टाइम लाग्छ नि लुप हुनलाई।
फिजिकल लुप गर्नु पर्छ।
के लगइन माग्दैन भन्दैछ भाइले हो,
इन्टरनेट।
गेट चाहिँ खोलिदिउँ न, हावा आउँथ्यो कि लगइन माग्यो। अब लुप बनाउने अब बिगारेर देखाउने पनि प्र्याक्टिकल छ क्या समस्या है। यस्तो त गर्नु होइन नि, फेरि फिल्डमा गएर तिमीहरूलाई देखाएको मात्रै यहाँ फिल्डमा गएर ए लुप बनाउने आज लुपको ल्याब गर्ने भन्दै यस्तो गराएन तिमीहरूलाई कम्पनीबाट निकालिदिन्छ। तिमी आफ्नो ब्याग कहाँ छ देखाऊ, लिएर जाऊ, अब नआऊ भन्दा लास्टमा यसो चियासिया खान्छौ सँगै बसेर भनेर भन्ला नि फेरि नेपालमा त्यस्तो पो दिन्छ त। त्यस्तो गल्ती चाहिँ कहिले नगर्ने। हेर ब्याङ्कको नेटवर्कतिर लुप भइदियो भने त यस्तो दिमाग खराब हुन्छ नि, कोही आएर बनाइदियो भने कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो हुन्छ कि। के गरे हुँदैन, रिस्टार्ट गऱ्यो एकछिन चल्छ, फेरि एउटा पिसीदेखि अर्को पिसीमा टाइम आउट हुन थाल्छ क्या, पिङ नै हुँदैन, एउटै नेटवर्क छ, के गर्नु तार निकाल्दै हाल्दै हुँदैन।
टाइम।
मान्छेको हालत कस्तो हुन्छ भन न, आइएसपीमा यस्तो भइदियो भने त गाह्रो हुन्छ त। त्यो लुप हुनुभन्दा अगाडि जसले राउटर स्विचहरू छोयो तिनीहरूको त व्यवस्था राम्रो गर्छ सबै मिलेर, तैँले के गरिस् भन्दै पुरै हिस्ट्री हेर्न थाल्छ होइन। मैले गर्दासम्म थिएन, अहिलेको अहिले के भयो त यो भन्छ कि भन्दैन, कमान्डहरू हेर्न थाल्छ। ए इन्टर्नसिपको मान्छे पऱ्यो भने त अनि गाह्रो हुन्छ, फेरि सातै खाइदिन्छ।
नेटवर्किङ छोडिदिन्छ होला।
यहाँ हेर आफै के भयो त यो एउटा लिङ्क ब्लक भइदियो,
ल।
मैले केही गरेकै छैन भन्नाले हामीले केही नजान्दा पनि एसटिपी आफै चल्दो रहेछ। भनेपछि एसटिपी पढ्ने त आज पढिदिउँ न होइन, कसरी हुँदो रहेछ भने, किनभने त्यस्तो दशा लागिहाल्यो भने त हामीले सल्भ गर्नु पऱ्यो। तर त्यस्तो वर्ल्डको जस्तो सुकै दशा लागोस् त्यो सल्भ गर्ने बनाइदिन्छु आज म। जस्तो सुकै दशा लागोस् एसटिपी नचलेर ह्याङ भएर जति ठुलो नेटवर्कमा लुप भए पनि सल्भ गर्ने बनाइदिन्छु आज। त ध्यान दिएर हेर्नु पऱ्यो है, लेख्ने होइन सार्ने होइन, यो सार भनेर म भन्छु। अहिले सार्नेमा सर्टिफाइड हुने कामै छैन। आफै ब्लक भयो भएन एकछिनको लागि, अब हेर है ठक्कै डिस्कनेक्ट गरिदिन्छ हेर कस्तो इन्टेलिजेन्स, यो आफै अप हुन्छ एकछिनमा। तर यो अप हुनको लागि नि 50 सेकेन्ड टाइम लाग्छ क्या, यो एसटिपीको रुल हो। प्रत्येक पोर्टहरूमा 50 सेकेन्डको टाइम लाग्छ हो। यो यहाँ पोर्टमा गएर सेटिङ एक एक सेकेन्डमा हामीले सो स्प्यानिङ ट्री भनेर हेरिरह्यो भने यो पोर्टको स्टेटहरू चेन्ज हुँदै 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 ब्लकिङ, लिसनिङ, लर्निङ, फरवार्डिङ हुँदाखेरि ठ्याक्क 50 सेकेन्डको टाइम देखाउँछ, एकछिन टाइम लाग्छ है।
20।
यो त ठिक होइन, एसटिपीको यो त ओल्ड भर्जन भयो, यो लिगेसी भर्जन भयो, नयाँ भर्जन हाल्नु पऱ्यो एसटिपीको, आरएसटिपी भन्छ, ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल। त्यसमा त एकैछिनमा क्विक अप हुन्छ कि। ब्याङ्कमा यस्तो भइदियो भने त गाह्रो भयो त नि, नयाँ केबल जोड्छ, केबल जोड्दा पनि 50 सेकेन्ड पर्खिनु पर्ने अरे होइन। कुरा बुझ्यौ नि, एकचोटि सर्ट झुकेर हान्यो र नो सर्ट गऱ्यो, 50 सेकेन्डको लागि डाउन भयो नेटवर्क। 50 सेकेन्ड डाउन हुनु भनेको त धेरै ठुलो लस। हेर त आफै अप भयो।
यो त हामीले लुप नहोस् भनेर तारै निकालिदिउँ, तर एसटिपीले बुझ्यो अघि ब्लक भएको पोर्ट फेरि आफै खुल्यो, खुल्यो खुलेन हो। फेरि मैले लगाइदिएँ। एसटिपीले कसरी काम गर्दछ त्यो देखाउँदैछु म। 50 सेकेन्डमा अफ हुन्छ। ए अघि बुझिसक्यो यसले, यता डाउन ब्लक गरिदिइसक्यो, यता अफ गर्छ अब एकछिनमा। यति इन्टेलिजेन्स हुन्छ क्या आफै।
सर किन त्यही चाहिँ गर्यो?
रिडन्डेन्सी त भयो यहाँ, एउटा डाउन हुँदा अर्को त अफ भयो, एसटिपीले आफै गरायो।
यसको इलेक्सन कुन
तर यो पोर्टबाट पनि इलेक्सन हुन्छ, यो पोर्टबाट पनि ट्राफिक गयोस्, योबाट पनि जान पाओस्, योबाट पनि जान पाओस् भन्न पाइयो कहिले? पाइएन। यहाँ त यसरी फिजिकली लुप त कहिले हुनै दिँदैन, जत्रै ठुलो टोपोलोजीमा नि ठक्क एकतिर चाहिँ ब्लक भइहाल्छ है। त्यसरी काम गरिरहेको हुन्छ। अब म एसटिपी सबैबाट हटाइदिन्छु ल, ठिक छ, सबैबाट एसटिपी हटाइदिन्छु। यति बुझ्ने तपाईँले कमान्ड नहेर्ने, फेरि अहिले कमान्ड हेरेर फेरि टाउको दुख्न थाल्छ तिमीहरूको। एसटिपी चल्न छाड्यो भनेर सम्झिने, बस। एसटिपी म नचल्ने केस बनाइदिन्छु टक्कै, सबैबाट हटाइदिन्छु एसटिपीको। सो स्प्यानिङ ट्री गर्दा देखाउँछ कि कुन ब्लक छ, कुन फरवर्ड छ, कुन पोर्ट कस्तो छ, सबै देखाउँछ। पढ त यति मात्रै माथि के भनेछ, spanning tree enable protocol IEEE भनेछ, स्प्यानिङ ट्री चलिरहेछ भनेछ। कुन कुन भिल्यानमा चलेछ, भिल्यान वानमा चलेछ, जतिवटा भिल्यान त्यतिवटा स्प्यानिङ ट्री चल्छ। तर बाई डिफल्ट हामीसँग कतिवटा भिल्यान छ स्विचमा? एउटै छ। जति डिपार्टमेन्ट भयो त्यति डिपार्टमेन्टमा लुप हुने चान्स हुँदो रहेछ है, त्यसरी बुझ्नु पर्यो। ल, no spanning tree VLAN 1, VLAN वानमा स्प्यानिङ ट्री नचलोस् भनेर भने कमान्ड ज्याप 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 कपी पेस्ट गर्छु। अब एसटिपी नचलेपछि त कुन पोर्ट ब्लक गर्ने भन्ने त्यो इन्टेलिजेन्स हराउँछ, डल हुन्छ स्विच त पुरै। कस्तो डल माइन्ड भएको भन्दा नि होइन। हो त्यस्तै स्विचको सो स्प्यानिङ ट्री गरेर नै छैन, स्प्यानिङ ट्रीको कुनै पनि इन्स्ट्यान्स भन्नाले स्प्यानिङ ट्रीको कुनै पनि प्रोसेस चलेको छैन, स्विच पुरै अहिले डम भयो। अब यसको केही लजिक नै छैन। अब यतापट्टि चलिरहेछ, सो स्प्यानिङ ट्री चलिरहेछ, नो स्प्यानिङ ट्री भिल्यान वान भने सो स्प्यानिङ ट्री ल छैन। हब जस्तै पो भयो त स्विच पनि अब त है, केही इन्टेलिजेन्स छ त। फेरि हब जस्तो भन्दाखेरि फेरि दिमाग धेरै चलाएर म्याक टेबलै हट्यो भनेर सोच्ने होइन नि, भन्नाले एसटिपी नै चलेन कि अब लुप सुकै लुप चाहिँ हेर्न पाएन यसले। त्यस्तो हुन्छ कि कुनै कुनै भिडियोमा एउटा कुरा भनिदिन्छ दिमाग त्यतै जान्छ जहिले। त्यही भएर सजिलो सजिलो भिडियोहरू सजिलो बुकहरू नपढ भन्नुको रिजन त्यो, मैले जे रिकमेन्ड गरेँ त्यही पढ्ने। पछि एउटा कुरा बिग्रियो भने अनि सधैँभरि बिग्रिन्छ, त्यो कहिले माइन्डबाट हट्दै हट्दैन। त्यो एउटा इम्प्रेसन हुन्छ कि सजिलो बुझेको कुराको अर्कै इम्प्रेसन हुन्छ, त्यो हट्दै हट्दैन। ल हेर, फिजिकल लुप क्रिएट भयो पुरै, कहीँ डाउन गर्यो, कहीँ पोर्टहरू ब्लक गर्यो, ब्लक गर्यो भए त टक्क डिस्कनेक्ट हुन्थ्यो, एउटा लुप भइहाल्थ्यो नि, एउटा लुप हटिहाल्थ्यो नि यहाँ। अब हेर, अब अघि के थियो, यो पोर्ट चाहिँ ब्लक थियो, यो पोर्ट ब्लक थियो, यसरी यो राउटर, यो स्विच, यो स्विच, यो स्विच हुँदै यसरी कम्युनिकेसन भइरहेको थियो, एउटा सिङ्गल पाथ जस्तो भएको थियो होइन। तर अब हेर त सबै लुप बन्यो। अब हामी एउटा सानो ल्याब गर्छौँ, लुप भइदिएन भने चाहिँ ला लुप भएन तपाईँले भनेको भनेर नरिसाउने, किन यो हाम्रो टोपोलोजीमा लुप बनाउनको लागि निकै ट्राफिकहरू सेन्ड रिसिभ गर्नुपर्छ। अब मसँग त प्याकेट ट्रेसरमा त 10-15 जिबीको फाइल छैन, अपलोड गरिदिन्थेँ, डाउनलोड गरिदिन्थेँ अनि लुप भएको देखाइदिन्थेँ म। अब के हुन्छ त, यो ट्राफिक यहाँ पुगेपछि घुमेको घुमै गर्छ, यता पनि घुम्छ यता पनि घुम्छ, लुप भएको भएकै गर्छ, गर्छ गर्दैन? हो त्यही कुरा देखाउनु खोज्दैछु। एसटिपी नभएपछि त अनि समस्या त आइदिइहाल्नु पऱ्यो कि फेरि। अब डिएचसिपीको सम्झना आयो, मैले डिएचसिपी अटो गरिदिएँ यहाँ एकछिनलाई। ल हेर त्यहाँ ह्याङ भएको चाहिँ पुरै यति बिजी भएको हेर न, त्यो पिल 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 गरेर फेरि मैले हेरेको ठाउँमा त एकदम ब्लिङ्क गर्छ, त्यो पनि लुप भएको हो कि क्या हो भनेर सोच्ने होइन नि। यसमा चाहिँ एकदमै डार्क ग्रिन हुन्छ क्या लुप हुँदा, लिडहरू यो इन्डिकेटरहरू एकदमै डार्क ग्रिन र यसरी त्यो ब्लिङ्क गर्छ नि, त्यो नर्मल स्पिडभन्दा त्यो एउटा हेल्दी हुन्छ नि, जिप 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 जिप। अब हामी त बच्चा हुँदाखेरि त हामीले तिहारमा त्यो लाइटहरू झपाक झिपिक होइन, त्यस्तो मात्रै थाहा छ होइन, लाइटहरू चम्केको हुन्छ नि। तर यहाँ चाहिँ अब यस्तो फास्ट हुन्छ, यति फास्ट हुन्छ र डार्क ग्रिन हुन्छ क्या, पुरा त्यो ह्याङ भएकै फिल हुन्छ क्या त्यस्तो तरिकाको। ए हेर न यहाँ ब्रोडकास्ट हेर त घुमे घुमे गरेको है। मैले त एउटा डोरा प्रोसेस गरेको छु नि डिएचसिपीको, अपिपा बिङ युज भन्दैछ होइन, डोरा प्रोसेस गर्दाखेरि त फेल भयो, तर त्यो ब्रोडकास्ट यसरी घुमिरहेको छ नि अहिलेसम्म रोकिएकै छैन क्या। अब हेर छ त, मैले केही ट्राफिक सेन्ड गरेको छ, भ्यालिड आइपी छ छैन, तर हेर न यो हालत कहिले रोक्यो त, तिनवटा डिभाइसमा यो हालत छ, ठुलो नेटवर्कमा के होला। अब दुईवटा पिसीको हेर न यस्तो छ हालत, एउटा पिसीले पठायो अब घुमिरहन्छ क्या, अर्को पिसी नभए पनि स्विचमा घुमे घुमे गर्छ, लुप भएको भएकै गर्यो। यही नै डेस्टिनेसन हो, यहीँ जाए अरूतिर नजा भनेर एकदम ट्याक्कै त्यहीँ पुर्याउने छ त यहाँ कन्सेप्ट छैन। ब्रोडकास्ट यहाँदेखि यहाँ पुग्यो, यहाँबाट फ्लड भयो, यहाँदेखि यता फ्लड गर्यो, यता ब्रोडकास्ट फ्लड गर्यो, यसले यता पठायो, यता पठायो, यता पठायो, यता पठायो। अब पिसीबाट आएको रिप्लाई पनि नि त्यो पनि फ्लड हुन थाल्यो कि। कुरा बुझ्यो बुझेन? यदि पिसीले केही रिप्लाई दियो भने, तर अहिले त पिसी त डिएचसिपी सर्भर होइन, यसले डिएचसिपी अटोमेटिक गरेछ हामीले, स्ट्याटिक डिएचसिपी ल रिक्वेस्टिङ आइपी एड्रेस फेरि गरिदिएँ ल, हेर आमा ट्राफिक जेनेरेट गरेको हेर न मैले हो, ए फेरि डोरा प्रोसेस चल्यो, फेरि चल्यो, हालत खराब भएन यो, नर्मल नेटवर्क भयो भए क्रास हुने बेला भइसक्थ्यो अहिलेसम्म होइन।
त्यो चाहिँ वायरसार्कबाट हेऱ्यो भने के हेर्छ?
सबै देखाउँछ, ब्रोडकास्ट भएको भएकै देखाउँछ, पुरै बढेको बढै देखाउँछ, सर्रै कुद्छ क्या। अनि गेटवेको कुराहरू नराखौँ हामी, ल गेटवे छैन, गेटवे नराखौँ। 192.168.1 मैले 2 राखिदिएँ। अब मजा आयो है।
हाइफन
यहाँ हाइफन टी छैन, ल हेर है, एउटै भिल्यान छ कि छैन स्विचमा, एउटै भिल्यान छ, ल ट्रङ्क पनि छ मैले माने, एउटै भिल्यान हुँदा किन ट्रङ्क गर्ने, भिल्यान 1 मात्रै हुँदा किन ट्रङ्क गर्ने? डिफ्रेन्ट भिल्यानको ट्राफिक क्यारी गर्नु छ र तपाईँले ट्यागिङ गर्नु पर्यो। ट्यागिङ कति बेर गर्ने? कुनै कुरालाई छुट्याइन्छ किन, डिफ्रेन्सिएट किन गरिन्छ? मिक्स हुन्छ, दुइटै एउटै जस्तो हुने हो कि होइन, तिनीहरूको आइडेन्टिटी नै लस हुने हो कि भन्ने डरले हामीले छुट्याउँछौँ, हो कि होइन? हो, डिफ्रेन्ट भिल्यान हुँदा ट्रङ्क गर्नु निड हो, नेसेसरी हो। ल हेर यहाँ, ए चित्त त मलाई पनि बुझाएको थिएन, एउटै भिल्यान छ, एउटै नेटवर्क छ होइन, टक्क स्विच तिनवटा स्विच ल्याएर मैले फ्यालेँ, पावर अन गरेँ, टक्क भ्यालिड आइपी छ जोड्ने, यहाँ भ्यालिड आइपी छ जोडिदिएँ, मैले पिङ गर्छु पिङ भएन। ल हेर, अब हेर न, बुझ्यौ नि लुप भनेको, बुझ्यौ मजाले? अब हेर, हेर नि, यहाँदेखि यहाँ पुऱ्यायो, यसले यता पठायो, यसले यता पठायो, यता आयो, यता आयो, पुरै के फ्लड हुन थाल्यो के यो ब्रोडकास्ट त पुरै। सुरुको चाहिँ त ब्रोडकास्ट हुन्छ हेर, त्यो त डेन्जरस हो यस्तो केसमा। त्यस्तै कि पछाडिको कम्युनिकेसन पनि लुप हुन्छ क्या, यता जा यता जा यता जा यता जा भन्छ। अब पहिले पो के थियो त, पहिले के थियो भने कुनै न कुनै ब्लक थियो कि, पोर्ट ब्लक हुँदाखेरि एउटा सिङ्गल एउटा लाइन जस्तो भएको थियो कि थिएन टोपोलोजी, हो फिजिकल लुपबाट हट्यो एउटा पोर्ट ब्लक हुँदा। तर अहिले के छ त, लुप देख्यो, पुरै लुप छ, घुम्या घुम्या गर्दैछ ल हेर। चित्त बुझेको बुझेन? फेरि चित्त बुझाउनको लागि आफ्नै आइपीमा पिङ गर्ने होइन, त्यस्तो चाहिँ नगर्नु फेरि कहिले हो। ए ल पिङ पो भयो भनेर अनि टेन्सन लिएर साथीलाई कल गरेँ, यार मेरो त पिङ भइरहेछ, लुपै भएन है। अनि साथीहरूले पनि पछि कम्पनीमा गएर ब्याङ्कहरूमा गएर गराउनु नि होला होइन। ल सुरुमा त आश लाग्दैछ तिमीहरूलाई, यो समय हेर्दा पनि आश गर्यो, यहाँसम्म नि आश गर्यो, तेस्रोसम्म नभएपछि चाहिँ गएछ मेरो नेटवर्क होइन, झोला बोक्दा हुन्छ मैले भन्ने कुरो बुझ्यो होइन।
तिनवटा
त्यस्तै नै बनाउँछ साँच्चै, मैले रमाइलो गरेको भने त्यस्तै नै हुन्छ कि। कसलाई कल गर्ने के गर्ने, आइएसपीलाई कल गरेँ हाम्रोबाट ठिक छ भन्छ, आइएसपीले माथिबाट पिङ गरिदिन्छ, वान पोर्टमा भयो। आइएसपीले बेचेको राउटर हो भने हेरिदिन्छ आइएसपीले, त्यो पनि हेर्ने अधिकार छैन आइएसपीलाई, कस्टमर प्रिमाइसेस हो, कस्टमरको डिभाइस हो, छुनु मिल्दैन। कुरो बुझ्यौ नि? पिपिपिओई प्रोटोकल छ कि के छ, स्ट्याटिक आइपी दिएर गरेको छ कि कस्तो अथेन्टिकेसनहरू युज गरेको छ होइन, कुन भिल्यानमा हालेको छ कसो छ, त्यो माथिबाट हेरिदिने हो। तपाईँको अथेन्टिकेसन ठिक छ, माथिबाट आइपी एड्रेस पिङ छ, आइपी डुप्लिकेट छैन, हाम्रै सबनेटमा छ होइन, तपाईँको भ्यालिड होस्ट हो, पिङ माथिदेखि तल पिङ गरेँ, स्पिडको कुराहरू प्रोफाइलिङहरू सबै ठिक छ, बस सक्यो आइएसपीको काम। अब के भयो त, ए आइएसपी नि खराब खत्तम छ भनेर हामी रिसाएर लुप त हटाउनु पऱ्यो नि, आइएसपीसँग रिसाउने चलन छ हाम्रो चाहिँ, तर हटाउनु चाहिँ पऱ्यो के लुप हो। इन्फाइनाइट लुप त भएको होइन नि, त्यस्तो भइरहेछ त यहाँ त, एउटै नेटवर्कमा पिङ भएन, हेर्नु पऱ्यो। यता पिसी पनि हेरौँ न, ब्याग नछौँ कि यता हेरिदिउँ पहिले, सास फेर्दै कभर पनि भइहाल्छ है। यो पिसीदेखि 1.1 देखि 1.2 मा पिङै भएको छैन, भ्यालिड आइपी छ, ट्रङ्क पनि छ सबै। ए एकचोटि टाइम आउट भन्यो, चित्त त बुझाइयो एआरपीको रिक्वेस्ट होला भनेर होइन, चित्त बुझाउने बानी छ, दुईचोटि पनि भयो टाइम आउट, अब त भइदिन्छ कि। ल लुप पो भइदिँदैछ है, त्यस्तो लुपमा परेर ढिलो आयो कि जस्तो लागेर सोधेको है। ल हेर कुरो लुपको बुझ्यो। अब हेर म एउटा यता हेर, यता यो यसरी चाहिँ नि लुप गरेर कहीँ कुनै पेड भिडियोमा कहीँ संसारमा देखाएको छ भने मलाई भन, कहीँ देखाएको छ भने भन मलाई, कुरो बुझ्यौ नि। त्यही भएर यस्तो कुरो चाहिँ हेर्नुपर्छ क्या। मैले त यसरी पढ्न पाइनँ हेर, एसटिपी त मैले पछि बुझेको सिसिएनपीमा गएर, सिसिएनएमा त कमान्ड हान्ने, ब्याङ्कका ब्याङ्क कमान्ड हानिदिने, प्रायोरिटी चेन्ज गरिदिने, ए भयो यो यसले जित्यो यसरी जित्यो भन्ने सकाइदियो। ल मैले एउटा डिस्कनेक्ट गरिदिएँ भन के हुन्छ, भयो भएन, मजा आयो। ल हेर हो, हाम्रो नेटवर्क इन्जिनियरहरू यसरी खुसी हुन्छ नि रिप्लाई आएपछि हो। तर उनीहरूले के खोज्दैछ त? अब हेर मैले यति गर्दा के के माइन्डमा आयो भन्नुहोस् तपाईँ, यति गर्दा के आयो माइन्डमा, टक्कै माइन्डमा जे आयो त्यही भन्नुहोस्। मैले यो तारलाई उडाइदिएपछि डिस्कनेक्ट गरिदिएपछि तपाईँको माइन्डमा के डेभलप भयो यो पिङ सक्सेस हुँदाखेरि?
त्यता लुप हुने बाटो भएन, जहाँबाट पठायो एउटै लाइनबाट गयो भने।
फिजिकल लुप थियो, फिजिकल जुन एउटा लुप सर्किट चाहिँ डिस्कनेक्ट गरेर हामीले एउटा सिङ्गल पाथ, एउटा हाइवे जस्तो बनायौँ होइन। भाइको माइन्डमा के आयो?
त्यो घुम्न पाएन अनि
सिधै गयो।
सिधै गयो।
भाइको माइन्डमा
अघि नै भएको थिएन, अनि त्यो तार निकाल्ने बित्तिकै गयो।
अघि चाहिँ पोस्टमा किपर थिएन, अहिले चाहिँ किपर यता किपरले टाउको कनाउनु थाल्छ, स्वाट्टै गोल पो लाग्यो, गोलै छिर्यो होइन। तिमी किन आँखा मारेको भन न, भन, रुन थालेनौ नि पिङ भयो हुँ हुँ भन्दै। ल भन किन किन यसरी भएछ त? यसो सोच, तिम्रो माइन्डमा जे आयो त्यही, मैले लजिक सोचेको होइन, तिमीहरू यो भन्छ र तिमीहरू ट्यालेन्ट भन्ने होइन, त्यस्तो सिकाउने कुरा गरेँ होइन मैले। तिमीहरूको माइन्डमा के आउँछ त्यो भन ठ्याक्कै।
त्यही अर्कोतिर घुम्नु पाएन कि एकैतिर गयो त्यो।
फिजिकल लुप थियो त्यो भएन र पिङ भयो है।
अघिसम्म त हाम्रो फिजिकल लुप थियो त्यहाँनिर, अनि एउटा केबल हामीले डाउन गरिसकेपछि वान वे भयो अनि डेस्टिनेसन रिसिभर भयो।
अर्को दोस्तले के भन्नुहुन्छ?
वान वे हाइवे जस्तो पिङ भयो।
हो हाइवे जस्तो भयो। मेरो एडमिनले के भन्छ?
त्यही लुप नै।
ट्याक्कै माइन्डमा के आयो यसो गर्दा? मैले यो डिस्कनेक्ट गर्दा पिङ भयो, माइन्डमा के आयो ट्याक्कै?
ठ्याक्क माइन्डले के भन्यो, शब्दमा भन्नु पर्दैन, जे छ त्यही भन्ने हुन्छ, शब्द मिल्नुपर्छ भन्ने छैन। के आयो होला ट्याक्कै माइन्डमा? यसले त धेरै रुवाएको छ, धेरै दिन त सुत्न दिएको छैन, थाहा छ होइन? त्यो सम्झिँदाखेरि के भयो यहाँ प्याकेट ट्रेसरमा यसरी लुप गराएर देखाएको थियो, देखेको थियो कहिले? आजसम्म हेरेको थियो कहीँ? कुनै ल्याबहरूमा लुप गराएको देखिएको थियो ट्याक्कै? मैले लुप गरेर देखाएँ नि आज। माइन्डमा के आयो त पछाडि मेरो एडमिन
सोर्सदेखि डेस्टिनेसन भेटिन नसक्ने भएर घुमेको घुमेको।
हो, उसको अलिकति फरक भयो है कुरो चाहिँ। अघि सोर्सदेखि एक्ज्याक्ट डेस्टिनेसन भेटेन हुन्छ नि, नेपालीमा ठोकुवा भन्छौँ नि, त्यो ठोकुवावाला डेस्टिनेसन भेटेन क्या, टक्कै यहीँ हो है भनेर
त्यो भएर खोज्दा खोज्दै गएँ।
त्यति बेला लुप भएको थियो। अब चाहिँ यस्तो खालको सर्किट बनाइयो कि त्यो लुपै भयो भने पुग्यो क्या। भन्नाले यहाँ कुरा के को हो भने नि, यहाँ जेसुकै भन्यो भने हाम्रो भाषा जे भए पनि बुझ्नै पर्ने कुरा, एउटा फिजिकल लुप पनि एक्जिस्ट हुँदो रहेछ, एउटा लजिकल लुप पनि एक्जिस्ट हुँदो रहेछ। कुरो बुझ्यो? र यहाँ त मेरो पिङ भइरहेछ, यहाँ पनि पिङ हुँदैन यदि धेरै ट्राफिक दिन थाल्यो भने। यहाँ पनि पिङ हुँदैन यतिसम्म कि लौ जा, यहाँ पनि पिङ हुँदैन। मैले भन्न खोजेको यो लुपिङ हो, यो लुपिङ चाहिँ लजिकल लुपिङ हो। कुरो बुझ्यो? हो, यो चाहिँ एकदमै डेन्जर हो। यस्तोमा पनि लुपिङ हुन्छ धेरै ट्राफिक गएपछि। हो, यो चाहिँ साँच्चै लुपिङ हो क्या। यस्तो चाहिँ फिल्डमा भेट्छ तिमीहरूले। अब मेरो एउटा पिङले यो 32 बाइटको डाटाले बनाउँछ, 32 बाइटको डाटाले मेरो यो टोपोलोजीमा पिङ बनाएर देखाउँछ, देखाउँदैन। यहीँ पनि लुप हुन्छ। फिल्डमा यस्तो भेट्छौँ। तपाईँले अस्ति तपाईँले पनि, तपाईँको त त्यो अलिकति फल्टी नै हो स्विच, हिजो आएको भाइ थियो नि, उसकोमा चाहिँ एउटैमा लुप भएको स्विचमा। कल गर्छ, म्यासेज गर्छ, यताउता गाह्रो भयो होइन। मैले भरे गरेँ म्यासेज, सर यस्तो भएछ, म त गाह्रो छ, आज त घर जानु पाउँदिनँ, पुरै मेरो त देशभरिको फाइनेन्स सबै डाउन भयो। ल भोक लागेको थियो होला, सुत्न मन लागेको थियो होला, सुत्न पाएँ त पाएन, त्यस्तो हुन्छ। अब हेर यो लुप भनेको यस्तो, यहाँ त पिङ भइरहेछ, फिजिकल लुप छ त छैन, पिङ भएको छ, तर यहाँ पनि लुप भएको देखिन्छ फिल्डमा। कुरो बुझ्यौ नि? त्यो भएपछि के हेर्नु पर्यो त यहाँ? सो स्प्यानिङ ट्री छ, स्प्यानिङ ट्री छैन, डिजेबल छ। अब यस्तो गरेर कसैले भागिदियो भने त गाह्रो भयो। र स्प्यानिङ ट्री चलेर पनि लुप हुन्छ, सफ्टवेयर ह्याङ हुँदैन। वर्ड खोलेर एक्सेल खोलेर टाइप गर्नुहुन्छ नि, एक्सेल ह्याङ हुँदैन। ह्याङ हुनलाई बनाएको हो होइन नि, तर एक्सेल ह्याङ हुन्छ बेला बेला, हुन्छ कि हुँदैन? यो पनि त ओएसको कुनै कम्पोनेन्ट हो नि त सफ्टवेयर, यो पनि ह्याङ हुन्छ। ह्याङ हुन पायो नि, हामी चाहिँ ह्याङ हुन पाउने, अनि डिभाइस ह्याङ हुन नपाउने। हामीलाई रिस उठ्छ, यो डिभाइस हो, हार्डवेयर हो होइन, ओएस हो, यहाँ त कोडिङ छ, दुनियाँ छ, किन ह्याङ हुन्छ त यो भनेर हामी रिसाउँछौँ, तर ह्याङ त हुन्छ नि होइन। त्यो पनि त ह्युमन बडी जस्तो हो कि होइन, त्यसको पनि त प्रोसेस छ नि त, कहीँबाट केही कुरा मिलेन भने त ह्याङ हुन्छ, हुन्छ कि हुँदैन? हो। अब हामीले यो केसमा के गर्नु पऱ्यो भने, हेर अब अन्डु कतिसम्म दिन्छ, एउटा मात्रै अन्डु दियो, मेरो केही लागेन है, अन्डु गरेर अहिलेको फेजमा ल्याउन खोज्या हो। र यसैमा मलाई लुप बनाउनु मन छ तर टाइम लाग्छ है, धेरै टाइम लाग्छ। फिजिकल लुप देखिँदैन नि यहाँ, काम गर्छ, तर सर्टेन टाइममा यसले पनि लुप चाहिँ फर्मेसन गर्छ। फेरि मेरोमा लुप भएन भनेर रोएर बस्ने होइन, यो कति वर्षमा लुप हुनसक्छ। यहाँ त अब हुँदै हुँदैन, डेडिकेटेड ट्राफिक जानुपर्छ नि, मेरो लुप हुन्छ। कुरा बुझ्यौ नि? मैले भन्न खोजेको यस्तो पनि केस आयो भने नडराउनु तिमीहरू, एउटै स्विचमा पनि लुप हुने चान्स हुन्छ एसटिपीले काम गरेन भने। अब त्यहाँ फिजिकल लुप मात्रै थियो तपाईँको माइन्डमा, त्यो हटाउनु पऱ्यो आजदेखि, मैले भनेको मान्नु पऱ्यो। फिजिकल लुप मात्रै लुप हो भन्ने कुरो थियो नि अघि, सबैको एन्सर त त्यही आयो, आयो कि आएन? हो, लजिकल लुपिङको कुरो कसैले गरोस् भनेर भन्न खोजेँ मैले, क्वेसन गरेको थियो होइन, कुरो बुझ्यौ नि? लजिकल लुपिङ चाहिँ कहीँ एक्जिस्ट भयो भने अनि अब राम्रो व्यवस्था भयो हाम्रो, कुरा बुझ्यौ? ल अब हामीले के गर्नु पर्यो त? प्रत्येक भिल्यानमा अहिले त छँदैछ नि, काम गर्न थाल्यो प्रोटोकलले, कुरो बुझ्यो? ल हेर न पुरै रिफ्रेस भयो नेटवर्क। फिजिकल्ली मात्रै होइन, लजिकल्ली पनि लुपिङ हुन्छ। यति कुरा त बुझ्यो अहिलेसम्म? बुझ्यो बुझेन? जुनसुकै हाल्दै पोर्ट। नयाँ स्विचमा त एसटिपी छ नि फेरि, तिमीहरूले बिर्सेर एसटिपी हुँदैन भनेर सम्झेला फेरि। मैले त एकछिनको लागि डिलिट पो गरिदिएको त। एउटा लिङ्क आफै डाउन गरिदिन्छ। यो 50 सेकेन्ड लाग्छ अप हुनको लागि, एउटा चाहिँ लिङ्क आफै ब्लक गरिदिन्छ। एसटिपीको कामै हो। कसरी ब्लक गर्छ, किन गर्छ, कुन स्विचको कुन पोर्ट ब्लक गर्छ होइन, फ्युचरमा मलाई होइन यो पोर्ट ब्लक नगराउने अर्को पोर्ट गराउने त्यस्तो पनि हुनसक्छ। यो डेडिकेटेड स्विच छ होइन, यो डेडिकेटेड स्विच छ, कोर स्विच छ, यो एक्सेस स्विचहरू छ नर्मल। अब यसको पोर्टहरू ब्लक नगराउने भन्न मन लाग्छ नि त हामीलाई त। त्यसै यहाँ छेउमा एउटा राउटर छ, छेउमा राउटर छ, वान राउटर छ आइएसपीसँग जोडिएको, त्यसको वायर यहाँ आएर जोडिएको छ स्विचमा होइन, एउटा डेडिकेटेड स्विच छ टप लेभलमा, टपमा हो। त्यो स्विचको कुनै पोर्ट ब्लक नहोस् भन्ने हाम्रो इच्छा हो कि होइन? हो नि, किनभने हाम्रो ट्राफिक तलदेखि माथि यसरी स्वाट्टै जाओस् न, बरु ब्लक यताको होस्, लो एन्ड स्विचको नर्मल स्विचको पोर्टहरू बरु ब्लक होस्, तर डेडिकेटेड स्विचको कोर स्विचको पोर्टहरू भर्सक ब्लक नहोस् भन्छौँ हामी, हो कि होइन? ए यतापट्टि ब्लक गर्दैछ है, कुरो बुझ्यो? अहिलेसम्मको कुरा बुझ्यो कि बुझेन भन? बुझ्यो कि बुझेन? पक्का बुझ्यो? चित्त बुझ्यो बुझेन? नेटवर्कको अब मजा आउँदैछ नेटवर्क पढ्न? लुपिङ देख्यो नि आज, एउटै स्विचमा पनि लुपिङ हुन्छ भन्छु, मान्दैनौ अझै? फिल्डमा मान्छौ? भन्न खोजेको फिल्डमा ए लुपिङ हुँदैन, एउटै मात्रै स्विच छ भनेर पनि भन्नु भएन। एउटै स्विचमा लुप हुनको लागि लाग्छ टाइम, धेरै टाइम लाग्छ, तर हुन्छ चाहिँ हुन्छ है। फेरि कुरो बुझ्यो नि, त्यहाँसम्म जानु पऱ्यो कि सिस्टममा कुनै आइपी एड्रेस छैन भने त्यहाँ कति भ्यालु हुन्छ भन्दा ए आइपी एड्रेसै छैन कुरो गर्छ भ्यालुको भनेर भनेर भएन, 0 0 पनि हुन्छ त्यहाँ, चारवटा जिरो हुन्छ भनेर हामी बुझ्छौँ कि बुझ्दैनौँ? त्यहाँ क्वेसनै सोद्धाखेरि क्वेसनमै मजा आउँदैन, एन्सरमा त कहाँ मजा आउनु होइन? त्यस्तो छ कि छैन? तर त्यस्तो चाहिँ हुन्छ। हो ल, आफै एउटा ब्लक गरिदियो। ब्लक गरेपछि के भयो त? यो तार छैन भने जस्तो कि। अब फेरि हेर है, यहाँ यो स्विचबाट यो स्विचमा कम्युनिकेसन भइरहेको छ, कन्ट्रोल प्लेनको ट्राफिकहरू गइरहेको छ, एसटिपीको कम्युनिकेसन त भइरहेको छ, तर कस्टमरको डाटा गएन। स्विचको लागि त सबै प्रोटोकल ब्लक भएको होइन, स्विचको आफ्नो इन्टरनल्ली स्विचलाई अपरेट गर्ने प्रोटोकलहरू चाहिँ चलिरहेको छ, जस्तै एसटिपीको प्रोटोकल चलेको छ, छ कि छैन? हो, त्यो चलेन भने त कसरी यो एक आपसमा थाहा हुने त? यो लिङ्क डाउन भयो भनेपछि यो लिङ्क हट्यो भने के यो स्विचले यो स्विचलाई भनिदिन्छ सिधै? लिङ्क त डाउन भइसक्यो एकछिनको लागि। अब यसले के भन्छ, यहाँदेखि खुसुक खुसुक कुरा गरिरहेको हुन्छ, कम्युनिकेसन भइरहेको हुन्छ, कन्ट्रोल प्लेन स्विचलाई अपरेट गर्ने, स्विचलाई कन्ट्रोल गर्ने प्रोटोकल चलिरहेको हुन्छ, थाहा हुन्छ। यतापट्टिको डाउन भयो भनेर यसले यसलाई भनिदिन्छ क्या, टोपोलोजीको इन्फर्मेसनहरू दिइरहेको हुन्छ, हुन्छ कि हुँदैन? हो, यस्तो कामहरू इन्टरनली चाहिँ चलिरहेको हुन्छ। ल, यो चाहिँ भयो। अब यहाँ ब्लक भएको छ हेर है, सो स्प्यानिङ ट्री गर्दै देखाउँछ। FA0/1 के भएछ पढ त, ब्लक बिएलके ब्लक भएको छ, तर रोल चाहिँ के छ? म अल्टरनेटिभ हो है, अर्को कतैको डाउन भइदियो भने म जाग्छु भनेर भन्दैछ होइन? अल्टरनेटिभ भनेको हो कि होइन? हो, यसरी बुझ्नु पऱ्यो कि भाषा। अब फरवार्डिङ रुटहरू यतातिर छोडिदियो, यता नबुझ, अहिले नबुझेको राम्रो, म बुझाउँछु पुरै डिटेलमा। अब यति छ। अब म फेरि अलिकति जान्छु यता। यो टोपोलोजीलाई अब बुझ्ने तरिका के भयो अघि र अहिलेमा? पुरै फरक, पुरै फरक भयो भएन? टोपोलोजीलाई हेऱ्यो भने अब अर्कै आँखाले हेऱ्यो हुन त यही हो दुईवटा गुच्चा होइन, तर अर्कै आँखाले हेऱ्यो हेऱ्यो नि अब भयो नि, ठक्कै कुद्यो नि सबै कुरा मैले भनेको कुद्यो कुदैन, त्यसरी कुद्नु पऱ्यो हरेक टपिकमा। ल, चाहिने कुराहरू म हालिदिन्छु नोट नै, टेन्सन नलिऊ।
सर, त्यो हिजोको टेबल पनि हालिदिनु।
ए ल, मलाई सम्झाउनु ल। ल, अब ब्रिजिङ लुप, स्विचिङ लुप कसरी कन्ट्रोल गर्ने त?
एउटा फिजिकल लुप छ भने ए तार निकाल त, यो लुप देख्यो फिजिकल लुप भनेर भन्ने कुरो एउटा कन्ट्रोल भयो।
के भन्छ?
अथवा सर्ट गरेर त्यो पोर्टमा सर्ट हानिदियो नि त्यो लिङ्कमा, त्यो लिङ्कको कुनै पनि इन पोर्टमा, एउटा तारको कुनै पनि पोर्टमा होइन, दुईवटा इन हुन्छ, कुनै एउटा इनमा सटडाउन हानिदियो त भन्नुको मतलब के हो त? तारलाई निकाले जस्तै त हो नि। हो, त्यसरी पनि लुप हटाउन सकिन्छ। हो, त्यो चाहिँ हामीले फिल्डमा गर्छौँ कि प्रायः रिसाएर ए आज के भयो है, लुप भएर बर्बाद नेटवर्क होइन, हिँड्न यार यसो चिया खान जाउँ रमाइलो होइन, यसो एकछिन रिफ्रेस हौँ न भन्दा छोडे यार चिया स्याको कुरा, लुप भएर चौपट छ यहाँ होइन, केही चलेको छैन, फोन आएको आएकै मेरो जागिर जाने बेला भएको छ चियाको कुरो गर्दैछ होइन, जा जा चिया खा भोलि खाउँला भनेर भन्छ कि भन्दैन साथीलाई। हो भनेपछि सबै कुरो छोड्नु पऱ्यो, घरमा पनि जानु पाइएन, सुत्नु पनि पाइएन, लुप छ त रिस्टार्ट गरिदिनु पऱ्यो, 5 मिनट त एआरपी सिआरपी चल्छ सुरुमा होइन, के के चल्छ, म्याक टेबलहरू फुल हुन्छ भनेर यताउता हेरेर अफिसमा जे पर्छ पर्छ, इलेक्ट्रिसिटी 2 सेकेन्डको लागि कटअप हो भनेर मैले रिस्टार्ट हानिदिएँ ल मान, एकछिनको लागि मानिलियो रिस्टार्ट हान्ने, 5 मिनट जति ल अब आनन्द भयो, अब घर जान पाइन्छ, ब्याग स्याग बोक्यो, कल गर्छ सर केही पनि चल्दैन त, के हो गुगलै चल्दैन यस्तोहरू, मनमा त अघि बजिसकेको हुन्छ बाजा होइन, अब मेरो गयो आज भनेर होइन। सो सोद्धाखेरि त हो अर्को पिछमा हेऱ्यो के छ चल्दैछ नि तपाईँको भनेर होइन, अब भन्ने त तरिका त्यही हो, चलेको छैन भनेर त सोध्दैन, चल्दैछ नि तपाईँको भनेर सोधिन्छ, कहाँ चल्नु केही चलेको छैन भनेर पुरा फेसबुक दिइरहेको हुन्छ डाटा अन गरेर, हुन्छ कि हुँदैन त? सिसिटिभीबाट हेरिरहेको हुन्छ म्यानेजरले, अनि आइटीको मान्छेले गर्छ के IT खोइ कहाँ गयो हाम्रो IT, छैन त सबै फेसबुकमा लागिरहेको छ त मान्छे त, क्यामेराबाट हेर्दा हाँसिरहेको छ त, काम त गरेको छैन त, हाँसेपछि त मोबाइल समाए जस्तो कुरो त्यही हो, च्याटमा लाग्यो मान्छेहरू होइन कलिङमा हो। भनेपछि अब समस्या भयो होइन, प्रोडक्टिभिटी जिरो हेर है, अब प्रेसर आइटीको प्रेसर चाहिँ रियल फिल्डको कुरा, अब 10 जना 15 जना 20 जना 50 जना मान्छे छ भने त त्यो सामान्य अफिस भयो होइन। अब कर्पोरेट अफिसहरू कस्तो हुन्छ भने कारमा जस्तै यहाँबाट सुरु गर्यो कारमा हिँड्नेले ठ्याक्कै 5 मिनटसम्म अफिसै मात्रै हुन्छ, त्यहाँ मान्छे नि मात्रै, इम्प्लोइ नि मात्रै, त्यो पनि एक फ्लोरमा कति मान्छे होला भन न होइन। सोच अब सबैको त एउटा नेटवर्क त हुन्छ हो, त्यही भएर फरक फरक नेटवर्कहरू बनाएको हुन्छ कि बिल्डिङ नै पछि। यो लुपको झमेला सबै बिल्डिङमा गयो भने गाह्रो हुन्छ हो कि होइन? हो, त्यसरी म्यानेज हुन्छ, म्यानेजेबल बनाउँछ क्या। हुन त सबै नेटवर्कलाई धेरै भिल्यान राखेर गराउन सकिन्छ, तर कहीँबाट केही डिस्टर्बेन्स आयो भने अरू नेटवर्कलाई प्रब्लम नहोस् होइन। अब एउटा बिल्डिङको इलेक्ट्रिसिटीको ब्याकअप अर्कोमा पुऱ्याउँदा अलिक गाह्रै हुन्छ कि, त्यसको अर्कै होला नि त ब्याकअप होइन। त्यसको चाहिँ त्यो main distribution facility, main distribution frame भन्छौँ, त्यसको कन्ट्रोल रुम अलग होला, एमडिएफ आइडिएफ पनि हुन्छ नि सानो सानो इन्टरमिडिएट होइन, ट्याक्क सानो सानो एउटा त मेन बुथ हुन्छ कन्ट्रोल रुम, त्यहाँदेखि सानो सानो रुमहरूको बिचमा होइन, धेरैवटा हलहरूको बिचमा सानो सानो पनि राखिदिएको हुन्छ। त्यसरी त्यो धेरै डाउन भएको त्यो सबैमा प्रब्लम नजाओस् भनेर सानो सानो प्रब्लमको लागि छुट्याएर हेर्न पाइयो नि त। मेन सेक्सनमै गयो कि होइन, त्यो सानो कन्ट्रोल रुममा गयो कि हो, त्यसरी हामीले हेरिरहेको हुन्छौँ। अब एउटा स्ट्याटिकल्ली भनेको त कुरो बुझिसक्यो हामीले नि, तार तान्ने लुप भयो भनेर होइन, अथवा सटडाउन हान्ने, त्यो चाहिँ स्ट्याटिकल्ली म्यानेज गरेको भयो। डाइनामिकल्ली एसटिपीले काम गर्छ। डाइनामिकल्ली आफैले चाहिँ काम गर्ने के हो त? स्प्यानिङ ट्री प्रोटोकल हो, हो कि होइन? 802.1d भनेर हामी भन्छौँ। लेयर 2 को लुपलाई हटाउने प्रोटोकल एसटिपी हो। त्यसको भर्जन धेरैवटा छ, त्यसको बारेमा पनि हामी डिटेल हेर्छौँ है, प्याकेट लेभलमै गएर हेर्छौँ, केही भएन। अब अलि रमाइलो पनि गर्छौँ हामी एसटिपीमै। यो टोपोलोजीमा PC1 PC2 यसरी कनेक्टेड छ, हेर यहाँबाट यसरी ट्राफिक यसरी गएको देखाइएको छ, किनभने यो पोर्ट के भएको रहेछ त? एसटिपीले डाउन गराएको रहेछ। एसटिपीले यो पोर्ट आफै डाउन भन्दा पनि ब्लक भन्छ है। डाउन भनेको चाहिँ सटडाउन नै हो नि पुरै। डाउन हुँदा चाहिँ सिग्नल सेन्ड रिसिभ केही पनि हुँदैन पोर्टबाट। डाउन भन्ने भाषा यहाँ युज नगरौँ, यहाँ ब्लक, पोर्ट ब्लक हुन्छ, कस्टमरको डाटा ट्राफिक ब्लक हुन्छ, तर एसटिपीको डाटा ट्राफिक चाहिँ चलिरहेको हुन्छ। यहाँ ब्लक हुँदो रहेछ, यताबाट गयो भाइले भने हाइवे भनेर यी यसरी गयो, कुरा बुझ्यो? यहीँ छ, यहाँदेखि फुत्त पठाइदिनु नि होइन भन्ने जस्तो यहाँबाट यसरी पठाउन त सक्छ, तर सुरुमा ब्रोडकास्टहरू हुँदा के हुन्छ त? ट्राफिक यहाँ पनि जान्छ, यताबाट यता जान्छ, यहाँ ब्लक भयो, लुप हुन पायो? पाएन, फिजिकल लुप चाहिँ बन्द भयो। हो, यो फिजिकल लुप बन्द गराउने काम हामीले फुत्तै तार तानेर पनि गर्न सकिन्छ, तर एसटिपीले आफै कुनै न कुनै एउटा पोर्ट ब्लक गर्छ। कुरा बुझ्यौ? एसटिपीको जादु यही हो, जुन चाहिँ आजसम्म नजान्दा पनि हामीले चलाइरहेको छौँ, होइन? अब हेर न, एकछिनको लागि यो पनि लिङ्क त चल्नुपर्ने हो नि त। हाम्रो माइन्डले त यो पनि चलोस्, यो पनि सबै लिङ्क चलोस् भन्छ, तर लुप हुँदो रहेछ हो। यहाँ लोड ब्यालेन्सिङ छ त? छैन। एसटिपीले त लोड ब्यालेन्सिङसँग त एकदम मान्दै मान्दैन रहेछ त। लोड ब्यालेन्सिङ र एसटिपी त शत्रु पो रहेछ त दुईजना त। यो यताबाट पनि ट्राफिक जाओस् यताबाट पनि जाओस् भन्ने खालको त्यस्तो टोपोलोजी छ भने यसले त दुईवटा पाथबाट त जानै नदिँदो रहेछ, लोड ब्यालेन्स गर्दो रहेछ, सरी लोड ब्यालेन्स रोक्दो रहेछ। किन रोक्छ भन्दा लुप हुन्छ भनेर रोक्दो रहेछ। भनेपछि एसटिपी र लोड ब्यालेन्सिङको त कुरो मिलेन। मिल्यो त? मिलेन। एउटा कुरा धेरैजनाले बुझेकै छैन, त्यो इमेजिनेसन म गराउँछु, तिमीले यसो गरेपछि फेरि मजा आउँछ कि। ल भन, तिनैवटा वायरले काम गर्नुपर्छ कि पर्दैन? हाम्रो रिक्वायरमेन्ट हो कि होइन? पर्छ। ल हेर्दै जाउँ, म केही भन्दिनँ अहिले, म त हालिदिइरहन्छु, टेन्सनै नलिउ न। कपाल कोरेको छ कि छैन अलि लामो लामो? अहिले त केटाहरूले धेरै कोर्छ केटीहरूले भन्दा है कपाल। ल बाफ्रे, कतिजनाले यस्तै टोपोलोजी बनाएर टक्क गरेर यसो पोस्ट पनि गर्नु पऱ्यो भनेर माइन्डमा सोचिसक्यो क्या अहिलेको अहिले। सोच्यो नि धेरैजनाले, यसो गरेको देख्दा त मेरो साथीहरूले त बा के सोध्छ होला भनेर, होइन? ल हेर यहाँ के भइरहेछ त्यहाँ, धेरै तार भएर देखिएन भने जस्तो भयो है।
एउटा मात्र चालु छ सर।
पखन बिचको उडाइदिन्छु कि एउटा एउटा। ल अलि पातलो कपाल है, खसिसकेको कपाल भने जस्तो ठक्कै।
एउटा मात्र हुन्छ।
ल हेर है, म केही भन्दिनँ, हेर सबैले लोड ब्यालेन्स गर्नुपर्छ कि पर्दैन? फिजिकल टोपोलोजी हेर्दा मेरो आँखाले ठक्कै देख्दा देख्दै फिजिकल्ली जुन स्ट्रक्चर देखिन्छ त्यसलाई फिजिकल टोपोलोजी भनिन्छ।
पढ्ने।
त्यो फिजिकल टोपोलोजीमा सबै केबलले ट्राफिकहरू पास गर्नुपर्छ कि पर्दैन? पर्छ। कस्तो बुझिन्छ भने यता कुनै सर्भर छ, यता कुनै नेटवर्क छ, ठुलो नेटवर्क छ। त्यो ठुलो नेटवर्कबाट यता सर्भरमा ट्राफिक आउँदाखेरि धेरै ब्यान्डविड्थ चाहिन्छ र यसो गरेको रहेछ भनेर त माइन्डले त भन्छ होइन, कोड स्विचिङ रहेछ होइन, धेरै ट्राफिक क्यारी गर्छ भनेर। तर हेर न, एउटा मात्रै वायर छ, एउटा मात्रै वायर अफ छ, एउटा मात्रै वायर फङ्सनल छ, अरू सबै ब्लकिङ मोडमा छन्। यी सबै ब्लकिङ मोडमा छ, एउटा मात्रै फरवार्डिङमा छ। चित्त बुझ्यो? बुझेन। लोड ब्यालेन्स भयो यहाँ? भएन। किन भएन? यहाँ लुप छ, एउटा लुप, दुईवटा लुप, तिनवटा लुप, चारवटा लुप, प्रत्येक वायरमा हेर त लुपै लुप छ कि छैन? तिमीले यो कुरो बुझ्छौ कि बुझ्दैन? एसटिपीमा भिजुअलाइज गराउनु भनेको अलिक ठुलै पुरै एउटा ड्रामै देखाउनु पर्छ के। एसटिपी यो हो भन्नको लागि माइन्डमा ठ्याक्क भिजुअलाइज गराउनु लागि पुरा एउटा कम्प्लिट ड्रामा नै देखाउनु पर्छ तिमीहरूलाई, नभने आउँदैन। हेर यहाँ, यसैलाई म ठुलो बनाउँछु है त। ल अहिलेको लागि चारैवटा सम्झ्यौ न, ल पाँचवटा केबल सम्झ्यौ। ल यहाँ एउटा लुप छ, यहाँ छ, यहाँ छ, यहाँ छ, पक्का। अनि यहाँ एउटा लुप छ, यतिमा पनि त छ नि त, एउटा वायरलाई बिर्स्यो भने त्यहाँ बिचमा लुप छ कि छैन? यो वायरलाई एकछिन छोडिदियो, यतिमा पनि लुप छ, छ। यसरी पनि त घुम्न सक्छ नि त ट्राफिक, सक्छ कि सक्दैन? हो त्यही भनेकै मैले, बस त्यही भिजुअलाइज गरेर। अब कतिवटा लुप छ भनेर चाहिँ मैले तिमीहरूलाई काउन्ट गर्न लाएँ भने चाहिँ तिमीहरूलाई मैले लोकसेवामा पठाएको जस्तो हुन्छ फेरि, बुझ्यौ नि? लोकसेवाको क्वेसन एन्सरतिर लाग्यो भनेर बुझ्दा हुन्छ फेरि, त्यो ठिक होइन। यहाँ सिनारियो बुझ्नु पऱ्यो कि यहाँ लुप छ, यो पुरैमा पनि लुप छ एउटा, छ कि छैन? धेरैवटा लुप छ। त्यही भएर के गर्छ भने यसले एसटिपीले त्यही भएर के गर्छ, कुनै एक साइडको पोर्टमा के गर्छ त, सबैलाई के गरिदिन्छ, यता गर्छ कि यता गर्छ, जे गरे पनि एकपट्टि सबै ब्लक गरिदिन्छ र फरवर्ड कतिवटा मात्रै हुन्छ, एउटा मात्रै हुन्छ। कुरो बुझ्यो? एसटिपीले त फटाइ पो गर्दो रहेछ त। यो ठिक हो त? होइन। अब यसैलाई सल्युसन गर्नको लागि हामी अर्को टपिक पढ्छौँ, पुरैलाई एउटै केबल भनेर भनिदिन्छौँ, अरू उपाय छैन। अब यो लुप हटाउनलाई एसटिपी हटाउनु पऱ्यो, नो एसटिपी हान्नु पऱ्यो, यहाँ पनि नो एसटिपी हान्नु पऱ्यो, बर्बाद भइगयो, पुरै लुप हुने भयो, यहाँदेखि उता ट्राफिकै जाँदैन, घुम्या घुमै गर्छ यहाँ त ब्रोडकास्टहरू, झन् झन् तनाव हुने भयो। अब यो सल्भ गर्नको लागि हामी पुरैलाई के गर्छौँ, बन्डल गर्छौँ र एउटै केबल बनाउँछौँ। फिजिकल्ली बनाउने होइन नि, त्यति ताकत छैन, लजिकल्ली हो। त्यसलाई इथर च्यानल भनेर भन्छौँ। इथर च्यानल बन्डल गर्ने कन्सेप्ट होइन, ल्याग कि के भन्छ अरू अरू भेन्डरमा है, कुरा त्यही हो। एउटै केबल भनेपछि त लुपको गइगयो नि सबै कन्सेप्ट नि। एउटै केबल बनाइसके पछाडि त सक्यो, कुरा बुझ्यौ नि? एउटै केबल बनाउने, बन्डल गरेर ट्रङ्क हानिदिने माथि र तल। तर इन्टरनली चाहिँ कतिवटा केबलहरू छन्, मल्टिपल केबलहरू छन्। कुरो बुझ्यो? हो, इथर च्यानल त त्यो हो सल्युसन। एउटै केबल बनाएपछि त लुप हुने कुरै भएन नि त यहाँ। हो, त्यो चाहिँ सल्युसन भयो। बुझ्यो यो? अब हेर, हामीलाई चाहिएको के थियो यहाँ? लोड ब्यालेन्स थियो, हुन सक्यो? सकेन। के को कारणले? एसटिपी। एसटिपी के भन्छ? म लुप हुन दिँदिनँ, लोड ब्यालेन्सको कुरै छोड्न भन्छ। भन्छ कि भन्दैन? एसटिपी डाउन गरिदियो भने फेरि सबै डाटा सबै केबलबाट ट्राफिक त पास हुन्छ तर लुप हुन्छ। तपाईँलाई खुसी त बनाउनु भयो त टेम्पोररी 5 मिनटको लागि, त्यसदेखि पछाडि फेरि लुप हुन थालेपछि के हुन्छ थाहा छ नि हालत। हो, सबै टाइम आउट कि टाइम आउट देखाउँछ। कुरो बुझ्यो कि बुझेन? बुझ्यो। ल, रिडन्डेन्ट पाथ चाहिँ के छ त? ब्लक गर्यो। यहाँ गरे गरे नि यतापट्टिको रिडन्डेन्ट पाथ यताबाट पनि जान्छ यताबाट पनि जान्छ भनेर मक्ख परेको, तर यो पाथ ब्लक भयो। किन भन्दा एसटिपीले गरायो आफै। एसटिपीले रुट स्विचहरू क्यालकुलेट गरायो, कुन पोर्ट कहाँ कसरी ब्लक गर्ने सबै गर्यो। त्यो हेर्छौँ आज हामी। यो त मैले त्यतिकै एउटा सिनारियो बनाएको। अब यो पाथ डाउन भयो भने के हुन्छ? यो आफै अप हुन्छ। त्यो इन्टेलिजेन्स पनि एसटिपीसँग छ, ठिक छ नि। फेल ओभरको केसमा यो फेल भयो भने यो आफै अप हुन्छ। फेल ओभर भयो होइन, फेल ओभर भनेको यो फेल ओभरमा रिकभर हुने। ल, अब एसटिपीको टर्मिनोलोजी यति मात्रै लेख अहिले किबोर्ड। यो टोपोलोजी त बनायो, त्यो अहिलेको त्यो धेरैवटा केबल जोडेको पनि बनायो, सबै डाउन हुन्छ एउटा मात्रै, सबै ब्लक हुन्छ एउटा मात्रै अप हुन्छ भनेर लेख्यो होला पक्कै। टोपोलोजी नसार्ने त होइन तिमीहरूले। पुरै एसटिपीको ठुल्ठुलो टोपोलोजी बनाएर एकदम डाटा सेन्टरको ठुल्ठुलो स्विचिङहरूको नेटवर्क मल्टी स्विचिङ इन्भाइरोमेन्टमा हामी पुरै गर्छौँ, जस्तोसुकै टोपोलोजी दिए पनि गर्छौँ हामी। र एसटिपीमा पनि अब लेटेस्ट प्रोटोकल आरएसटिपीहरू युज गरेर होइन, यो भिल्यानको ट्राफिक चाहिँ यताबाट जाओस्, यो स्विचबाट, यो स्विचको एउटा पाथबाट जाओस्, मल्टी स्विच छ, धेरैवटा स्विच मेस जस्तो जोडिया छ कोर स्विचिङमा होइन। आइपिटिपीको ट्राफिक चाहिँ यता लेफ्ट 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 लेफ्टबाट जाओस्, सपोज मेरो आफ्नो यताको सिनारीबाट जाओस्, सर्टेन भिल्यानको ट्राफिक यताबाट जाओस्। लेयर टूमा पनि हामी राउटिङ जस्तै पाथहरू यसरी फ्लो गराउने पनि सिक्छौँ। कुरो बुझ्यौ? लेयर थ्रीमा त थाहा छ तिमीहरूलाई, पोर्टको ब्यान्डविथ चेन्ज गर्ने, कस्ट चेन्ज गर्ने, कताबाट बेस्ट बनाउने, त्यो कुरो त थाहा छ हामीलाई। लेयर थ्रीको ओएसपिएफको हेरेको हो कि होइन हामीले? हो, पोर्टभित्र गएर आइपी ओएसपिएफ कस्टहरू भनेर चेन्ज गर्ने, ब्यान्डविथ चेन्ज गर्ने पोर्टको होइन, डिले चेन्ज गर्ने पोर्टभित्र गएर इन्टरफेसभित्र ब्यान्डविथ क्वेसन मार्क गर्ने, डिले क्वेसन मार्क गर्ने, ब्यान्डविथ डिले चेन्ज गरेपछि कस्ट चेन्ज हुन्छ, जुन कस्ट कम भयो त्यही बेस्ट हुन्छ, हो कि होइन? कस्ट इक्वल भयो भने लोड ब्यालेन्सिङ हुन्छ, हुन्छ कि हुँदैन? तर स्विचमा त भएन नि त, बेकार भयो नि त स्विचको नेटवर्क। एसटिपीले त लोड ब्यालेन्स नै हुन दिँदैन रहेछ। लोड ब्यालेन्स गराउनु पऱ्यो भने के गर्ने? इथर च्यानल बन्डल गर्ने पोर्टहरूलाई।
फेरि बन्डिलै बन्डिल गरेको छ पुरै नेटवर्कमा भने त्यहाँ पनि बन्डिलवालाको लुप बन्न सक्छ। कुरो बुझेको बुझेन? हो, त्यहाँ पनि एसटिपीले फेरि दुःख दिन्छ। सबै 1 2 3 तीनवटा स्विच छ, ट्रेङ्गल जस्तो स्विचको ट्रेङ्गलको कर्नर कर्नर हुन्छ नि, हो त्यहाँ स्विच भयो जस्तो सम्झ त टोपोलोजी ठक्कै। त्यहाँ बन्डिल छ, चार चारवटा केबल लागेको छ सबैमा। त्यो एउटा स्विच र अर्को स्विचमा हेर्दाखेरि त्यो चारवटा केबलमा लुप हुन्छ भनेर के गर्यो, सबै ब्लक हान्दियो, एउटा मात्रै चल्थ्यो, त्यसलाई बन्डिल बनायो हामीले हैन। जस्तै यहीँ मैले चाहिँ अलि जेपेटी नै बनाएँ, तिमीहरू बुझ्न थाल्यो भनेर फोहोर लेख्न पाएँ नि त बुझेपछि त। ल यहाँ पनि लुप भयो भनेर यहाँ बनाइदियो, यहाँ पनि बनायो। ल अब लुप भएन यहाँ एकछिनको लागि, यो एउटै केबल बनेर काम गर्यो, यो पनि एउटै केबल बनेर काम गर्यो, यहाँ भित्रको सबै बिर्सिदियो, बन्डिल बनाइसक्यौँ हामीले। कुरो बुझ्यो? धेरैवटा पाइपमा पानी थियो, एउटाबाट मात्रै कुद्थ्यो, अरूबाट कुद्दैन थियो, ब्लक हानिदिन्थ्यो हैन। त्यो चाहिँ पाइपको पानी घुमिरहन्छ भन्ने जस्तो कि है, एउटा पाइपबाट जान्छ अर्कोबाट घुम्छ भनेर सबै पाइप बन्द गरेर एउटा मात्रै पानी चल्थ्यो, त्यस्तो खालको कन्सेप्ट। तर हामी सबै पाइपलाई नि पकालेर एउटै ठुलो होम पाइप जस्तो बनायौँ कि है। यसरी यतिमा त लुप भएन, यतिमा पनि लुप भएन, यतिमा पनि भएन, तर पुरैमा चाहिँ के भयो त, यति पुरैमा चाहिँ लुप भयो। किनभने यहाँ बन्डिल गरेँ, यहाँ बन्डिल गरेँ, जे भयो भने त्यो एउटै केबल बनायो, यहाँ एउटै केबल भयो, यता पनि एउटै केबल भयो, यता पनि एउटै केबल भयो, भयो भएन। तर यो टोटल हेर्दाखेरि त ओहो यहाँ पनि त लुप देखियो नि, फेरि यहाँ पनि काहीँ हानिदिइहाल्छ ब्लक, हान्छ कि हान्दैन? एसटिपीले त छोड्नेवाला छैन हो। कुरो बुझ्यो? सिनारियो कुरो बुझ्यो नि? यसरी काम हुन्छ। इथर च्यानल गर्दा पनि यसरी लुपिङ चाहिँ हुन्छ।
डेडिकेटेड।
अब हामीले पढ्ने भनेको यहाँ सिसिएनए को स्पेसल फोकस भनेको रुट ब्रिजको इलेक्सन पढ्छौँ हामी, स्पेसल्ली रुट पोर्टको इलेक्सन पढ्छौँ र डेजिग्नेटेड पोर्टको इलेक्सनहरू पढ्छौँ, पुरै डिटेली पढ्छौँ, केसै केस पढ्छौँ। कोही भ्याटका भ्याटर त्यो एउटा एउटा कमान्ड हानेर प्रायोरिटी चेन्ज गरेर भाग्ने काम गर्दैनौँ हामी। युट्युबको भिडियो जस्तो, युडेमीको युट्युबको भिडियो जस्तो हामी गर्दैनौँ, पुरै डिटेलमा हेर्छौँ, case case step by step हेर्छौँ। यस्तो केस आयो भने यो एसटिपीले यसरी काम गर्छ, यस्तो केस आयो भने यसरी काम गर्छ, पुरै त्यो हुन्छ नि टाई गराउँदै कि इक्वल इक्वल कन्डिसन बनाउँदै। जस्तै राउटिङमा लोड ब्यालेन्सिङको कुरो थियो नि हामीले, अनि प्रत्येक अप्सन अप्सन खेदी खेदी हेऱ्यौँ नि, हेऱ्यौँ हेरेन सिनारीहरू, त्यस्तै यहाँ पनि एउटा एउटा कन्डिसन हेरेर हामी गर्छौँ। कुरा बुझ्यो? ल
त्यो बन्डल बन्डल हुँदा पनि कुन चाहिँ अफ हुने सबै सेम सेम।
हुन्छ, त्यसमा पनि बन्डिल हुँदा त एउटै केबल सम्झिनु पऱ्यो नि, त्यहाँ पनि त लुप भयो नि, कुनलाई ब्लक गर्ने भन्ने कुरो पनि एसटिपीले गर्छ, हो त्यही पढ्छौँ अब। कुरो बुझ्यो? ल अब हामीले यसरी फ्रेमहरू कस्तो के काम गर्छ कसो गर्छ सबै हेर्छौँ, तर तिमीहरूले 10 मिनट जति ग्याप लिन्छ। अहिले पढाउ भन्दा पनि पढाउँदिनँ म, अहिले फ्रेस भएर आउँछौ, छिटो आउँछन् फेरि हराउने होइन आधा घन्टा आएर छिटो आउनु भनेर मलाई भन्नु पऱ्यो, तुरन्त म भुलिएँ भने पनि हो छिटो हो भनेर भन्नु पऱ्यो, ढिलो भयो जाने बेला भयो भन्नु पऱ्यो मलाई, ठिक छ?